तपाईँलाई पनि भनेको थिएँ यो ऐन पढ्नुको दिएभन्दा पहिला। जस्तै योभन्दा पहिला कृषि विकास बैंक ऐन, कृषि विकास बैंक ऐन आफ्नो ऐन अनुसार स्थापित थियो, वाणिज्य बैंक आफ्नो ऐन अनुसार थियो, नेपाल बैंक लिमिटेड आफ्नै ऐन अनुसार स्थापित भएको थियो होइन। तर यिनीहरू सबै अहिले आफ्नो छाता ऐनको रूपमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 मा आए होइन। त्यसरी आइसकेपछि अब नेपाल राष्ट्र बैंक ऐनले फेरि के गर्छ त भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूलाई के अरे छाता के अरे जुन 2063 अनुसार सञ्चालित बैंक तथा वित्तीय संस्थाहरू छन् ती बैंक तथा वित्तीय संस्थाहरूको व्यवस्थापन गर्ने, अनुगमन गर्ने, निरीक्षण गर्ने कामको रूपमा गर्छ। फेरि त्यसैले यी दुईटा ऐन अब पहिला छरिएर रहेका ऐनहरू एकीकृत भइसकेपछि अब बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन र राष्ट्र बैंक सम्बन्धी ऐनको एक आपसमा इन्टरलिङ्केज भएर यिनीहरूले अहिले बैंक तथा वित्तीय संस्थाको शासन भनौँ न अथवा गभर्नेन्स सम्बन्धी काम गरिरहेका छन् भन्ने तरिकाले पुष्टि गर्ने हो क्या।
सर एउटा क्वेसन छ मेरो।
अब प्रश्न यस्तो छ, प्रश्न सोध्न थाल्नुभयो भने पुरै क्लास प्रश्नमै जान्छ यसरी होइन।
सर भन्नु सर एउटा क्वेसन म।
ल भन्नु।
नेपाल राष्ट्र ब्याङ्कको एकीकृत 2078मा कर्जा निक्षेप अनुपात सम्बन्धी के कस्ता?
यस्तो गरौँ न, सुन्नु त, हामीले पहिला सरसर्ती पढेर सकौँ, त्यसपछि एक दिन आधी घन्टा बराबरकै छलफलको डिस्कसको उ राखौँला कि है।
हजुर। हस् हस् हस्।
है त्यस्तो गर्दाखेरि हुन्छ। अब अरू साथीहरूले फेरि त्यतिकै झ्याउमाने जस्तो गर्छन् फेरि होइन, एउटाले गर्यो भन्ने जस्तो हुन्छ। पहिला यो पढेकै पढेरै सकेकै छैन होइन, त्यही भएर पहिला सरस्वती इम्पोर्टेन्ट पार्टहरू हामी जुन अब एउटा कुरा गर्छु म तपाईँसँग, सुन्नुहोस् त।
आधी घन्टा होइन सर, एउटा क्लास लिनुपर्छ सर। सर आधी।
जस्तै हामी अब एनहरू लामो लामो छैन, लेन्दी छ होइन, अब एक प्रत्येक दफा दफा जाँदाखेरि सम्भव पनि छैन। त्यसले गर्दाखेरि म जुन मोडेलबाट तपाईँलाई गइरहेको छु र बुलेट टिपाएर त्यसले तपाईँलाई सहजीकरण भएको छ कि छैन भन्ने मेन कुरा त्यो
भएको छ सर, भएको छ।
है हो। त्यो तपाईँलाई पढ्न याद गर्न सजिलो हुने सरलीकरण भएको छ कि छैन भन्ने कुरा मैले त्यही भएर प्रश्न पनि लेखाइदिएको छु,
एकदमै सजिलो भएको छ सर।
एकदम मजा आइरहेछ सर पढ्नमा, एकदम चाहिँ ठिक्क ठिक्क मजा आइरह, एकदम ठिक छ सर।
यस्तो लेख्ने भनेको छु होइन।
तपाईँले लेखाएको पढाएको होइन, हामीलाई सम्झिन नि सजिलो भइरहेछ।
हजुर
पहिला चाहिँ त्यस्तो मजा आएको थिएन, अब तपाईँले पढाउनु लागेपछि चाहिँ एकदम यो ऐन कानुनमा चाहिँ हामी एकदम पोख्त भएको सर,
हो, त्यसले गर्दा तपाईँलाई सहजीकरण भएको छ कि छैन भन्ने कुरा हो।
एकदम सजिलो भयो।
त्यसैले मैले अब मैले
9 बज्न लागिसक्यो, गफ धेरै भयो अनि पढाइतिर चाहिँ ध्यान दिउँ।
सरसर्ती ठिक छ, ठिक छ होइन, ठिक छ, सरसर्ती सकौँ पहिला होइन, एभरेजमा टाइमलाई मैले मेनलाई मात्रै तपाईँलाई गरिरहेको छु होइन, त्यसरी लगाउँ।
यसरी त कति दिन पो लाग्छ। उम्।
त्यसपछि फेरि हामी एभरेजमा सबै क्वेसनहरू, विगतका क्वेसन अथवा तपाईँलाई लागेको जिज्ञासा फेरि पनि फेरि छलफल गर्ने अथवा लेखाउने हुन्छ कि डिस्कस गर्ने हुन्छ कि गर्छौँ, गरौँला फेरि है। ल ठिक छ, ल ल भाइ हजुर।
हेलो सर। अनि यो हजुरले चाहिँ एकाउन्ट पनि पढाउनु भएछ हामीलाई, यो एन पढाउनुहुन्छ होइन? अनि यो आधी घन्टामा कहाँ काम चल्छ सर, एउटा क्लासै लिनुपर्छ सर हजुरलाई।
के को?
सबै यो क्वेसनहरू चाहिँ फिडब्याकहरू लिनको लागि अनि क्वेसन सोधौँ, त्यही भएर एउटा क्लास एक्स्ट्रा लिनुपर्छ हजुरलाई।
ए ल ल ल हुन्छ, ल एक्स्ट्रा क्लास एक्स्ट्रा गरौँ ल है।
सर हिजो दुईवटा क्वेसन दिनुभएको थियो सर होमवर्कको लागि, बनाएको छु सर, लेखेको छु सर।
बनाउनु भएको छ?
हजुर सर लेखेको छु।
ए ल ल ठिक छ, बनाएको भए राम्रो छ, ल ठिक छ। तपाईँले मैले यस्तो छ कि मैले यति दिनसम्म तपाईँलाई लेखाउने भन्दै विश्लेषण गर्दै भन्दै टिपाउँदै गएपछि तपाईँलाई पनि अब यसरी छुट्याउनु पर्दो रहेछ भन्ने कुरा हल्का डेभलप भएको छ कि आइडिया होइन, त्यो हो नि त है। ल
सर, म एउटा हेडलाइनमा कन्फ्युज छु। अनि कि ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समिति छ नि, त्यो चाहिँ त्यसमा चाहिँ कार्यकारी प्रमुख चाहिँ समिति सञ्चालक समितिद्वारा चयन हुन्छ होइन सर?
हजुर हो हो
अनि दुइटैको काम कर्तव्य अधिकार त फरक फरक हुन्छ होइन सर?
हो, फरक फरक हुन्छ।
अनि हिजोको हेडलाइनमा एउटै लेखिदिनु भएको छ हजुरले,
के लेखेको छु र?
ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समिति र कार्यकारी प्रमुख सम्बन्धी व्यवस्था भनेर। त्यो
ए होइन होइन, त्यो त हेडिङ भनेको एनमा परिच्छेदमा त्यसरी दिएको छ कि हेडिङ
गठन विधि र त्यसको काम कर्तव्य।
परिच्छेदमा एनमा त्यसरी बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुख र अरे सञ्चालक समिति र कार्यकारी प्रमुख सम्बन्धी व्यवस्था भनेर एउटै हेडिङ दिएको छ त्यहाँ एनमा, त्यही हेडिङ लेखेको मैले। अब हामीले यहाँ यसका कामहरू लेख्दा चाहिँ फरक तरिका बनाउँ, छुट छुट्टै आफ्नो आफ्नो लेख्छौँ फेरि
ए, अनि त्यसको पालै लेख्दै जाने हो सर सञ्चालक।
त्यस्तो एनमा भएको हेडिङ भनेर त्यस्तो भएको। ल ल ठिक छ, thank you सबैलाई है। ल भाइ अब तपाईँले अफ गरिदिनुहोस् अनि म अब एक आफ्नै तरिकाले तपाईँलाई आज एकदम मोस्ट इम्पोर्टेन्ट तपाईँलाई मैले एकदमै इम्पोर्टेन्ट कुरा पढाउँदैछु र सकभर याद गराउने प्रयास गर्छु है। ल ओके, ल ठिक छ, अगाडि बढौँ। अब है हिजो मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि गरेर आउनु होला, लेख्नु होला भनेको थिएँ होइन। के को भन्दाखेरि कार्यकारी अधिकृतको काम कर्तव्य र अधिकारहरू। हिजो हामीले सञ्चालक समितिको गठन प्रक्रिया र त्यसका कार्यहरू भनेर पढ्यौँ, 7-8वटा कामहरू होइन, र केही सहज सजिलो तरिकाले पनि गऱ्यौँ। र सामान्यतया सञ्चालक समितिले नीतिगत निर्णयहरू गर्ने, डिसिजन मेकिङहरू गर्ने र केही कामहरू लागू गराउने जस्ता कामहरू गरे छन् भनेर जुन गरियो त्यसलाई तपाईँले दुई चारचोटि रिपिट गर्ने र लेख्ने गर्नुभयो भने तपाईँलाई ती वर्डहरूको बारेमा फ्यामिलियर हुनुहुन्छ। त्यसरी अलिकति अभ्यास चाहिँ गर्नै पर्छ एनमा है। एचआरएमतिर जस्तो म्यानेजमेन्टतिर जस्तो गफ लगाएर त्यहीँनिर सोचेर लेख्ने भन्ने हुन्न कि अलिकति त्यो, किनभने यस्ता यहाँ एनमा भएका बुलेटहरू, बुदाहरू, शब्दहरू हामी त्यति सुनिरहेको हुँदैनौँ। त्यसले गर्दा अलिकति फ्यामिलियर हुनलाई बुलेट छोटो गराउने र अनि पटक पटक अभ्यास गर्ने, लेख्ने, नहेरेर लेख्ने प्रयास गर्ने चाहिँ गर्नुपर्छ। त्यसपछि अलिकति अभ्यस्त भइन्छ है।
सर कार्यकारी प्रमुख र कार्यकारी अधिकृतको काम कर्तव्य र अधिकार एउटै हो नि सर?
कार्यकारी प्रमुख र कार्यकारी अधिकृत एउटै हो हजुर, एउटै हो है।
हजुर हस् सर, धन्यवाद।
ल, कार्यकारी अधिकृत कार्यकारी। ल, अब हामी हिजो मैले सञ्चालक समितिको काम कर्तव्य अधिकारहरू लेखाएँ र मैले तपाईँलाई सजिलो तरिकाले भनेको थिएँ। तपाईँले मानौ पढ्नु नै भएको छैन भने पनि सञ्चालक समितिको कामहरू लेख्दाखेरि सञ्चालक समिति भनेको त्यसको एकदम सुप्रिम बडी हो होइन। त्यसले निर्णयहरू गर्ने, नीतिगत कामहरू गर्छ। जस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरू सञ्चालन गर्दा भनौँ न विनियमावली नीतिहरू आवश्यक पर्छ, ती नीतिहरू तर्जुमा गर्ने, स्वीकृति गर्ने काम गर्छ, बजेट स्वीकृति गर्ने काम गर्छ, कर्मचारी सम्बन्धी विनियमावली स्वीकृति गर्ने काम गर्छ, स्रोत परिचालन सम्बन्धी निर्णयहरू गर्छ होइन, कार्यकारी सञ्चालकलाई भनौँ न परिचालन गर्ने आदेश निर्देशन दिने जस्ता कामहरू गर्छ, ब्याङ्क तथा वित्तीय संस्थालाई अनुगमन मूल्याङ्कन जस्ता कामहरू गर्छ होइन, जोखिम व्यवस्थापन अथवा आन्तरिक नियन्त्रण प्रणालीको तर्जुमा गर्छ, लागू गराउँछ भन्ने जस्ता कामहरू मैले तपाईँलाई सञ्चालक समितिमा लेखेको थिएँ। यो त्यत्तिकै एजुम्सन गरेर पनि लेख्न सकिन्छ यस्तो कुराहरू, एउटा बडीले गर्ने काम। अब रहेको कुरा कार्यकारी अधिकृत है, यो पनि इम्पोर्टेन्ट छ, यो पनि सोधिराखेको छ। म तपाईँलाई हिजो तपाईँले लेख्नु होला त भने, अब कोही केहीले लेख्नु भयो होला, केहीले अब त्यस्तै हो होइन। म फेरि पनि सरलीकरण गरिदिन्छु बुलेट बुलेटमा है। कार्यकारी अधिकृत, कार्यकारी अधिकृतलाई जसलाई चिफ एक्जिक्युटिभ म्यानेजर भन्छ है, चिफ एक्जिक्युटिभ म्यानेजर भनेको सिइओ, छोटकरीमा सिइओ पनि भन्छ ब्याङ्किङ भाषामा, ब्याङ्क तथा वित्तीय संस्थातिर यो टप लेभलको मान्छे भनौँ न, यो व्यवस्थापक हो, म्यानेजर हो होइन। र सरकारी ब्याङ्कतिर प्रबन्धक भन्ने चलन हुन्छ होइन, प्रबन्धक, ब्याङ्क प्रबन्धक भन्ने चलन हुन्छ, ब्याङ्क म्यानेजर भन्ने चलन हुन्छ भने, व्यवस्थापक भन्ने चलन हुन्छ भने प्राइभेट ब्याङ्कतिर चिफ एक्जिक्युटिभ म्यानेजर, कार्यकारी अधिकृत भन्ने शब्दहरू प्रयोग गरिन्छ।
क्लास लिने।
र ब्याङ्क तथा वित्तीय संस्थाको, अब सुन्नुहोस् है, ब्याङ्क तथा वित्तीय संस्थाको समग्र सञ्चालन, व्यवस्थापन, नियन्त्रण र व्यवस्थापकीय म्यानेजरियल एक्टिभिटीहरू सम्पादन गर्नको लागि एउटा कर्मचारीको हैसियतले निश्चित तलब, भत्ता र सेवा सुविधा लिएर है, तोकिए बमोजिमको सेवा सुविधा लिएर।
क्लास फोनै धेरै।
तपाईँले भाइ कता हराउनु भयो, तपाईँले यहाँ आवाज सुन्ने छ, अफ गरिदिनु है सबैलाई। ल, एउटा कर्मचारीको हैसियतले व्यवस्थापकीय भूमिका निर्वाह गर्नको लागि नियुक्त गरिएको व्यक्ति कार्यकारी अधिकृत अथवा चिफ एक्जिक्युटिभ म्यानेजर हो है। र ब्याङ्कलाई कुन दिशातिर अगाडि बढाउने, ब्याङ्कको स्ट्राटेजीहरू कसरी फर्मुलेसन गर्ने, कस्तो स्ट्राटेजी अवलम्बन गर्ने, लागू गराउने र ब्याङ्कलाई कसरी सफलता हासिल गराउने भन्ने कुरामा यसको महत्त्वपूर्ण भूमिका हुन्छ है। यो एउटा ब्याङ्कको हाम्रो शरीर छ नि, हामी जो जसरी छौँ नि, हाम्रो शरीर जसरी छौँ, हाम्रो सबैभन्दा हामीलाई हाम्रो शरीरलाई चलाउने काम केले गर्छ? दिमागले गर्छ होइन, माइन्ड हाम्रो यहाँको दिमागले गर्छ। त्यसरी हामी सबै कामहरू, एक्टिभिटीहरू यहाँ सोचेर गरेर आउँछ, के के गर्ने भन्ने कुरा सबै हाम्रा शरीरका अङ्गहरूलाई चलाउने काम दिमागले गरे जस्तै गरेर ब्याङ्क तथा वित्तीय संस्थालाई सञ्चालन गर्ने काम एउटा त्यो चिफ एक्जिक्युटिभ सिइओले गर्छ। र तपाईँले सुन्नुभयो होला सिइओको तलब हेर्नु त 15 लाख, 20 लाख, 30 लाख होइन, 10 लाख भन्ने हुन्छ भन्ने सुन्नुभयो होला, कति धेरै हुन्छ तिनीहरूको। किन त्यस्तो गरे हो त भन्दाखेरि उनीहरूले रिस्क पनि लिन्छन्, रिस्क पनि लिन्छन् र कामहरू पनि गर्छ, स्ट्राटेजीहरू फर्मुलेसन गर्छ। त्यसपछि ब्याङ्कलाई सफलतातिर अथवा असफलतातिर कहाँ लाने भन्ने कुरा त्यसकै हातमा हुन्छ। सञ्चालक समिति भनेको त कहिले कहिले बैठक बस्ने हो होइन, नीति नियमहरू बनाइदिने हो, ल काम गर है भनेर छोडिदिने हो, निगरानी गर्ने हो हल्का, त्यो र कामै गर्ने भनेको त फिल्डमै खटेर कार्यालयमै आएर बसेर दिनरात खटेर काम गर्ने भनेको त सिइओ हो। त्यस कारणले CEO is the manager of the organization, त्यो एउटा व्यवस्थापक हो, म्यानेजमेन्ट, टप म्यानेजमेन्ट है।
अब यसले के काम गर्नुपर्छ त भन्ने कुरो, जस्तै ब्याङ्क तथा वित्तीय संस्थाको लागि सञ्चालक समितिले सिइओ नियुक्त गर्ने व्यवस्था छ र सिइओको कार्यकाल 4 वर्षको हुन्छ र पुनः एक कार्यकालको लागि फेरि नियुक्त गर्न सक्ने व्यवस्था छ है, नियुक्त गर्न सक्ने व्यवस्था छ। र विभिन्न क्षेत्रबाट अनुभव प्राप्त गरेको व्यक्ति, स्नातकोत्तर हासिल गरेको भन्छ, डिग्री, मास्टर डिग्री गरेको होइन, मास्टर डिग्री गरेको, वाणिज्य, के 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 कानुन क्षेत्र होइन, विशेषज्ञ, बैंकिङ, जनप्रशासन, व्यवस्थापन लगायतका विभिन्न क्राइटेरिया थियो भनेको छ त्यहाँ कमा कमा गरेर त्यस्ता क्षेत्रहरूमा विशेषज्ञता हासिल गरेको अथवा स्नातकोत्तर हासिल गरेको व्यक्ति सिइओमा नियुक्त हुन सक्छ, सञ्चालक समितिले गर्छ भनेको छ। र यदि योग्यताको कुरा गर्दा यदि कुनै सरकारी अधिकृतबाट अथवा कुनै अन्य बैंक तथा वित्तीय संस्थामा होइन, सङ्गठित संस्थामा, सरकारी कार्यालयहरूमा अधिकृत स्तरको पदमा स्नातक मात्रै पास गरेर है, ब्याचलर पास गरेर अधिकृत स्तरको पदमा 10 वर्षको अनुभव हासिल गरेको छ भने त्यो पनि सिइओ नियुक्त हुन सक्छ भन्ने यसको क्राइटेरिया छ है। तर घ वर्गको लागि चाहिँ छुट्टै क्राइटेरिया अनुसारले फेरि गर्छ भनेको राष्ट्र ब्याङ्कले। घ वर्गको लागि त्यस्तो अलि अलि हुनै छ, किनभने घ वर्ग भनेको तल्लो स्तरकै हो वित्तीय संस्था, लघु वित्त संस्था हो होइन, त्यसैले र यस्ता खालका क्राइटेरिया सहितको व्यक्ति सिइओको रूपमा नियुक्त हुन्छ। त्यसो भए अब तपाईँले लेख्ने मेन पोइन्ट भनेको सरसर्ती सम्झिँदा सुन्नुहोस् है, मैले भन्ने र लेख्ने मात्र ठुलो कुरा होइन, तपाईँले ट्रिक बुझ्नु ठुलो कुरा। अब सरसर्ती भनेको मैले अस्ति गभर्नरको काम गराउँदा पढाउँदा पनि भनेको थिएँ होइन। अब यसले धेरै अब म्याक्सिमम कामहरू यसले कार्यान्वयन गर्ने, कार्यान्वयन गर्ने, लागू गर्ने, कार्यान्वयन गर्ने, लागू गर्ने लेख्नु पर्यो, त्यही उताकै तिनै शब्दलाई सम्झेर होइन। सञ्चालक समितिद्वारा नियुक्त गरिएको नीति तथा विनियमावली अनुसार बैंक तथा वित्तीय संस्था सञ्चालन गर्ने होइन है। बजेट तयार गर्ने, बैंक तथा वित्तीय संस्था सञ्चालन गर्नको लागि आवश्यक पर्ने बजेट तयार गर्ने र सञ्चालक समितिमा पेश गर्ने स्वीकृतिको लागि, यसले स्वीकृत गर्ने, तयार गर्ने चाहिँ यसले गर्छ, बजेट तयार गर्ने होइन। कर्मचारी विनियमावली, सञ्चालक समितिले स्वीकृत गरेको कर्मचारी विनियमावली अनुसार बैंक तथा वित्तीय संस्थाको लागि कर्मचारी परिचालन र व्यवस्थापन गर्ने काम यसले गर्छ है। सञ्चालक समितिद्वारा तर्जुमा गरिएको जोखिम नियन्त्रण मापदण्डलाई लागू गर्ने अथवा कार्यान्वयन गर्दै आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी गराउने काम यसले गर्छ है। लगायतले यसरी यसका भनौँ न लागू गर्ने, कार्यान्वयन गर्ने भन्ने जस्ता कामहरू छन्। तपाईँले छोटो थोरै थोरै 5-7 वटा पोइन्टमा लेख्नुहोस् है। ल सुरु गर्नुहोस् त। ब्याङ्क के अरे बैंक तथा वित्तीय संस्थाको कार्यकारी अधिकृतका काम, कर्तव्य र अधिकारहरू भनी हेडिङ दिनुहोस्। यस्तै यस्तै गरेर दिनदिनै दिनदिनै यस्तो कमन कुराहरू भन्दै भन्दै गइयो भने अब सजिलो सजिलो हुँदै जान्छ कि यिनीहरू है। मैले आइडियाहरू हिन्टहरू भनिरहेको छु नि त तपाईँलाई, यस्तो यस्तो भनेर फरकहरू होइन, त्यस्तो हुन्छ, फेमिलियर भइन्छ कि, गाह्रो छैन। बुझेर पढ्ने हो भने एनबाट सजिलो हुन्छ क्वेसन, किनभने मार्क्स पनि आउँछ ट्याक्क, तपाईँको धेरै लामो एन्सर पनि हुन्न, जति हो त्यति नै हुन्छ होइन। त्यस्तो क्वेसन घुमाउने भन्ने पनि हुन्न कि, एनबाट घुमाउने भन्ने हुँदैन क्वेसन, त्यस्तो एकदम बटारेर जुनको क्वेसन एचआरएमबाट सोध्नु पऱ्यो भने घुमाएर सोध्न सकिन्छ, त्यस्तो हुँदैन। झन् तपाईँको लेभल र यो सहायक लेभलमा झन् सिधा सिधा सोध्छ त्यस्तो, कहिले काहीँ त्यस्तो कुनै कुनै मान्छेले त्यस्तो गरायो होला त्यो आफ्नो ठाउँमा होइन। ल, बैंक तथा वित्तीय संस्थाको कार्यकारी अधिकृतका काम, कर्तव्य र अधिकारहरू अन्डरलाइन। यस्तो फर्स्ट ड्यास दिएर सुरु गर्नु त, फर्स्ट ड्यास यसरी यसरी ड्यास दिएर है, फर्स्ट ड्यास दिएर ल लेख्नुहोस् है। बैंक तथा वित्तीय संस्थाको फास्ट डिको सिको दिन नलाग्नु लागि सरासर फटाफट लेख्नु। बैंक तथा वित्तीय संस्थाको, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिद्वारा बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिद्वारा प्रमुख कार्यकारी अधिकृतको नियुक्ति गर्ने व्यवस्था छ। बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिद्वारा प्रमुख कार्यकारी अधिकृतको नियुक्त गर्न सक्ने व्यवस्था छ। पूर्णविराम। अब सिइओ भन्दा पनि हुन्छ है, अथवा कार्यकारी अधिकृत भन्नुहोस् न।
कार्यकारी अधिकृतको कार्यकाल नियुक्तिको मितिले 4 वर्षको हुन्छ। कार्यकारी अधिकृतको कार्यकाल नियुक्तिको मितिले 4 वर्षको हुन्छ। कार्यकारी अधिकृतको कार्यकाल नियुक्तिको मितिले 4 वर्षको हुन्छ र पुनः एक कार्यकालको लागि पुनः नियुक्त हुने व्यवस्था छ। र पुनः एक कार्यकालको लागि पुनः नियुक्त हुने व्यवस्था छ। हुने व्यवस्था छ, जसले बैंक तथा वित्तीय संस्थाको समग्र व्यवस्थापकीय कार्यहरू गर्ने गर्दछ। जसले बैंक तथा वित्तीय संस्थाको समग्र व्यवस्थापकीय कार्यहरू गर्ने गर्दछ। र जसका प्रमुख कार्यहरू निम्न अनुसार छन् भन्ने।
समस्त वित्तीय संस्थाको पछि फेरि भन्नु न सर।
समग्र बैंक तथा वित्तीय संस्थाको व्यवस्थापकीय कार्यहरू गर्ने गर्दछ। ल, जसका प्रमुख कार्यहरू निम्न छन्, जसका प्रमुख कार्यहरू निम्न छन् भन्नुहोस्।
सर यो दुई नम्बर पोइन्ट हो।
अनि अब ड्यास ड्यास गरेर बुलेट बुलेटमा है। ल,
सर, यसको नियुक्ति प्रक्रिया त सोध्दैन होला है?
यसको भन्दैन त्यस्तो नियुक्ति प्रक्रिया, सिधै सञ्चालक समितिले नियुक्त गर्छ भन्ने छ, त्यस्तो प्रक्रिया नै छैन कि अरू ऐनमा पनि, हैन? मैले तपाईँलाई जे लेखाएँ नि यति छ। तर कामहरू लेख भनेर सिधै कार्यहरू यस प्रकार छन् नलेखेर यसरी यो प्याटर्नबाट गयो भने अलि राम्रो मानिन्छ भनेर मैले तपाईँलाई प्याटर्न बताएको कि, हैन? त्यसरी छिर्ने तरिका ए यसरी जनरल इन्फर्मेसन भयो नि त, हैन? अनि बल्ल यसरी कामहरू भनेर प्रमुख कामहरू भन्ने, त्यही पनि प्रमुख कामहरू भनेपछि के भयो, केही एक दुईटा छुटा रहेछ भने हामीले अब यसो सेभ भइयो त्यहाँ। अनि ट्याक्क लेख्नु अब 5-7 वटा पोइन्टहरू है त, मैले अघि नै भने जस्तै हो, हैन? ल लेख्नुहोस् त फर्स्ट पोइन्टमा ड्यास गरेर सञ्चालक समितिबाट प्राप्त अधिकारको आधारमा सञ्चालक समितिबाट प्राप्त अधिकारको आधारमा
सुन्न घर छ कि
आधारमा बैंक तथा वित्तीय संस्थाको
सुन्न, अनि यो हाम्रो चन्जी छ नि मेरो यहाँनिर फर्निचरवाला, अनि के भन्दैछ भने
साथीहरू, त्यो म्युट गरिदिनु।
बैंक तथा वित्तीय संस्थाहरूको रेखदेख तथा नियन्त्रण गर्ने।
अनि म उत्पादन गर्छु 1000-1500 किलोमिटर खाएर।
सर अनम्युट गरिदिनु न।
खै अब मैले गर्नु मिल्छ?
सर के गर्ला जस्तो?
दिव्या साईजी
सर हजुरले नै अनम्युट गरिदिनु, यसो त डिस्टर्ब हुन्छ।
सर, सबैलाई म्युट गरिदिनु न।
सबैले गर्नुपर्ने हुन्छ, फेरि उहाँले आफैले आफूले गर्नु भएको छ। दिव्या साईजी र एउटा चन्जी हुनुहुन्छ तपाईँहरू, हेत यसो नगर्नु।
सर हजुरले नै गरिदिनु न।
सबैलाई गर्नु सर, एकछिन सबैलाई गर्नु।
खाना सबै आइरहेछ।
सबैलाई गरिदिनु के, सबैलाई म्युट गरिदिनु, मैले अघि नै भनेको थिएँ त, किन गरिदिनु भएको छैन? सुन्नु भएको छैन कि भाइ कता गइहाल्नु भयो, हामीलाई पढाउन लगाइदिएर अब आफू फेसबुक चलाउन लगाइदिनु भयो।
होइन होइन सर, म नि यतै छु हजुर, सही छु, त्यस्तो होइन। अब उहाँहरूलाई झन् सजिलो होला भनेर यस्तो गरेको, उहाँहरू आफै यस्तो गर्नुहुन्छ, ठिकै छ। अब मजाले हजुरले पढाउनु। हजुर पनि म्युटमा पर्नुभयो, हजुरले नि खोल्नु पर्ने भयो सर, हजुर पनि म्युटमा।
सबै अब ग्रुप हो होइन, कसले के गर्ला हुन्छ, कोही के सबैले पढ्ला होला त्यहाँ, कतिले सुने मोबाइल राखेर के गर्ला होइन, कहाँ पढ्छन् सबैले।
त्यो त एकजनाको कारणले सबैजनाले अब यस्तो हुन्छ।
तर मलाई विश्वास छ कि तपाईँले त्यस्तो गर्नु आएन भन्ने चाहिँ मलाई विश्वास है। ल त्यहाँ घर कुरा गर्ला हुन्छन्, के गर्ला हुन्छन्, उतातिर कुरा गर्छन्, त्यस्तो कुरा यहाँ सुनिन्छ, फेरि गोपनीयता भङ्ग हुन्छ है हेर्नु, त्यही भएर तपाईँहरूको लागि पनि यो फाइदा छैन। ल ल अब यो भयो के भने मैले सञ्चालक समितिबाट प्राप्त अधिकारको आधारमा बैंक तथा वित्तीय संस्थाको रेखदेख र नियन्त्रण गर्ने, फर्स्ट पोइन्ट है। ल अर्को लेख्नुहोस् त, बैंक तथा वित्तीय संस्थाको, अब बैंक यो पटक पटक बैंक तथा वित्तीय संस्था भनी पटक पटक नलेखिरहनु, यो सिधै त अब लेख्नुहोस् त, वार्षिक बजेट तयार गरी बीएफआईएस भन्ने छोटकरीमा है, बीएफआईएस लेख्नु पर्यो भने बीएफआईएस को वार्षिक बजेट तयार गरी, वार्षिक बजेट तयार गरी स्वीकृतिको लागि पेश गर्ने, स्वीकृतिको लागि सञ्चालक समितिमा पेश गर्ने। बजेट तयार गरी स्वीकृतिको लागि सञ्चालक समितिमा पेश गर्ने, यति लेखे पनि हुन्छ, छोटो। बजेट तयार गरी स्वीकृतिको लागि सञ्चालक समितिमा पेश गर्ने। अर्को पोइन्ट लेख्नु, थर्ड पोइन्ट, थर्ड पोइन्ट, बैंक तथा वित्तीय संस्थाको लागि जनशक्ति व्यवस्थापन गर्ने, छोटो छोटो है, जनशक्ति व्यवस्थापन गर्ने, यति लेखे पनि हुन्छ। जनशक्ति व्यवस्थापन गर्ने, साधारण सभाका निर्णयहरू कार्यान्वयन गर्ने, लागू गर्ने। अर्को पोइन्ट, साधारण सभाका निर्णयहरू लागू गर्ने। आन्तरिक नियन्त्रण तथा जोखिम व्यवस्थापन गर्ने, आन्तरिक नियन्त्रण तथा जोखिम व्यवस्थापन गर्ने, अर्को पोइन्ट। आन्तरिक नियन्त्रण र जोखिम व्यवस्थापन गर्ने। उता हामीले सञ्चालक समितिमा के भनेको थियौँ? आन्तरिक नियन्त्रण प्रणाली र जोखिम व्यवस्थापन मापदण्ड तयार गर्ने भन्ने लेखेको थियौँ। हेर्नु, अब यतातिर के गर्ने? कायम लागू गर्ने, आन्तरिक नियन्त्रण र जोखिम व्यवस्थापन गर्ने। ब्याङ्कमा कस्ता कस्ता जोखिमहरू आउँछन् र ती जोखिम कसरी हामीले फेस गर्ने भन्ने स्ट्राटेजीहरू अवलम्बन गर्ने, होइन? आफ्नो सिप क्षमता र कौशलको उच्चतम प्रयोग गर्ने, गरेर जोखिम व्यवस्थापन गर्ने भनेको एक नम्बरको लास्ट पोइन्ट। ल अर्को लेख्नुहोस् त, शेरधनी क्वेसन हो, कार्यकारी अधिकृतका कार्यहरू भन्ने हो क्वेसन है। ल को अहिले भर्खर जोडिनु भयो होला, अब अहिले सोध्नुहुन्छ क्वेसन, ठिक छ। शेरधनी निक्षेपकर्ता, शेरधनी निक्षेपकर्ता र बैंक तथा वित्तीय संस्थाको शेरधनी निक्षेपकर्ता र बैंक तथा वित्तीय संस्थाको उच्चतम हित हुने कार्य गर्ने। शेरधनी निक्षेपकर्ता र बैंक तथा वित्तीय संस्थाको उच्चतम हित हुने कार्य गर्ने। अर्को पोइन्ट लेख्नुहोस् त अब, बैंक तथा वित्तीय संस्थाको नियमित सञ्चालन र व्यवस्थापन गर्ने। बैंक तथा वित्तीय संस्थाको नियमित सञ्चालन र व्यवस्थापन गर्ने। लास्ट पोइन्ट छ, तपाईँले अब एनमा तोके बमोजिमका अन्य कार्यहरू गर्ने भन्दा पनि हुन्छ। यो आलु हो, जता पनि मिल्छ है। एउटा पोइन्ट पनि बन्छ। एनमा तोके बमोजिमका अन्य कार्यहरू गर्ने भयो। अब यसमा सञ्चालक समितिप्रति उत्तरदायी हुने भन्ने पनि पोइन्ट छ एउटा, होइन? ल, आफूले गरेको कामको सम्बन्धमा सञ्चालक समितिप्रति उत्तरदायी हुने, आफूले गरेको कामको सम्बन्धमा सञ्चालक समितिप्रति उत्तरदायी हुने, जवाब दिने, रेस्पोन्सिबल हुने। किनभने सिओ भन्दा माथिल्लो निकाय भनेको त अफिस त्यो बडी हो, होइन? ल ल, अब म तपाईँलाई यति भयो है। आफूले गरेको कार्य सम्पादन, आफूले गरेको कामहरूको सम्बन्धमा सञ्चालक समितिप्रति उत्तरदायी हुने, रेस्पोन्सिबल हुने, के जवाब दिने, मैले यस्तो यस्तो काम गरेँ भनेर सञ्चालक समितिले। ल अब अर्को एउटा छ, तपाईँले योभन्दा पछाडि अब हामी इजाजत पत्र सम्बन्धी व्यवस्था, इजाजत पत्र सम्बन्धी व्यवस्था भन्छ परिच्छेद 5 मा है। यो इजाजत पत्र सम्बन्धी व्यवस्थामा बैंक तथा वित्तीय संस्थाहरूले बैंक तथा वित्तीय कारोबार गर्नको लागि इजाजत पत्र लिनुपर्छ, स्वीकृति लिनुपर्छ, हैन? काम गर्ने इजाजत पत्र स्वीकृत गर्नुपर्छ। हो, त्यो लिँदा के के आधार गरिन्छ भन्ने क्वेसन नम्बरको भनिदिनु न सर। सर एकको त मैले के भनेको थिएँ भन्दाखेरि सञ्चालक समितिले दिएको अधिकारको आधारमा बैंक तथा वित्तीय संस्थाको रेखदेख र नियन्त्रण गर्ने भन्ने थियो कि एक नम्बरमा। रेखदेख र बैंक तथा वित्तीय संस्थाको रेखदेख र नियन्त्रण गर्ने, यति लेखे हुन्छ। ल अब है, अब सुन्नु त, इजाजत पत्र सम्बन्धी व्यवस्था भन्ने छ परिच्छेद 5 मा र बैंक तथा वित्तीय कारोबार सञ्चालन गर्नको लागि नेपाल राष्ट्र बैंकबाट के अरे राष्ट्र बैंकबाट इजाजत पत्र के अरे यो ऐन बमोजिम इजाजत पत्र लिनुपर्ने हुन्छ। र त्यो इजाजत पत्र दिँदाखेरि के के कुरा पेश गर्नुपर्छ लिँदाखेरि भन्ने कुरा छ। यो दफा 33 मा टिप्नुहोस् त एकचोटि तपाईँले, म यो लेखान्न तपाईँलाई, तपाईँले आफैले एकचोटि हेर्नु होला र यस्तै छोटो छोटो पोइन्टहरू बनाउनु होला। हिजो किन भन्दाखेरि पूर्व स्वीकृति लिँदा पेश गर्ने कागजातहरू जस्तो जस्तै छ क्या यो पनि, त्यही भएर त त्योसँग हल्का कमन पोइन्टहरू मिल्ने भावनाले सर आज ब्याङ्किङ सिस्टम पढ्ने भनेको होइन र के भन्नुभएको थियो। ल ठिकै छ, हो तहगत ब्याङ्किङ हो। अब जान्छौँ हामी एकछिनमा। सुन्नुहोस् है, इजाजत पत्र सम्बन्धी परिच्छेद 5 को इजाजत पत्र सम्बन्धी व्यवस्थाको दफा 33 मा छ। 33 को कुरालाई एकचोटि सर पढ्नु होला। ल मैले यति भने तपाईँलाई है, ब्याङ्किङ कारोबार गर्दा के के कुराहरू पेश गर्नुपर्छ, के के प्रक्रिया पालना गर्नुपर्छ भन्ने कुराहरू पोइन्ट वाइज छ, यो तपाईँले आफैले हेर्ने है। ल अब एउटा एकचोटि सोधेको छ यो एक माथिल्लो तहमा रूपान्तरण कसरी हुन्छ ब्याङ्क तथा वित्तीय संस्था भनेर है। जस्तै ख वर्गको ब्याङ्क क वर्गमा कसरी परिणत हुन्छ भन्ने कुरा, यो कुरा छ यहाँ। अब हल्का थोरै ब्याकग्राउन्ड सहितको कुराहरू छ होइन, थोरै छोटै छ यो। यो तल तपाईँलाई म सोच टिपाइदिन्छु। ल ल लेख्नुहोस् त। माथिल्लो ब्याङ्क तथा वित्तीय संस्थामा परिणत हुन सक्ने अवस्था भनेर अन्डरलाइन दिनु त। माथिल्लो ब्याङ्क तथा वित्तीय संस्थामा परिणत हुन सक्ने अवस्था भनेर। माथिल्लो ब्याङ्क तथा वित्तीय संस्थामा परिणत हुन सक्ने अवस्था भनेर हेडिङ दिनु। ल लेख्नुहोस् त, फर्स्टमा फर्स्ट बुलेट दिएर, फर्स्ट बुलेट दिएर है लेख्नुहोस् त। तल्लो वर्गको तल्लो वर्गको बैंक तथा वित्तीय संस्था, तल्लो वर्गको बैंक तथा वित्तीय संस्था तल्लो वर्गको बैंक तथा वित्तीय संस्था एक तह माथिल्लो अथवा माथिल्लो तहमा लेख्नु न है, माथिल्लो तहमा परिणत हुन चाहेमा, माथिल्लो तहमा परिणत हुन चाहेमा माथिल्लो तहमा परिणत हुन चाहेमा राष्ट्र बैंकले तोकिएको आवश्यक कागजात र प्रमाणसहित, राष्ट्र बैंकले तोकेको आवश्यक कागजात र प्रमाणसहित निवेदन दिनुपर्दछ। निवेदन दिनुपर्दछ। जसको लागि निम्न क्राइटेरियाहरू के हैन, निम्न क्राइटेरिया अथवा निम्न कागजातहरू पुरा हुनुपर्दछ भन्ने, निम्न प्रमाणहरू पुरा हुनुपर्दछ भनी लेख्नु अनि ड्यास ड्यासमा लेख्नु है, बुलेट बुलेटमा सिधै। एकदम संक्षिप्त है त। फर्स्ट पोइन्ट लेख्नु त, जसको लागि निम्न कागजात तथा प्रमाणहरू पुरा गर्नु पर्दछ भनिसकेपछि फर्स्ट पोइन्टमा लेख्नुहोस् है। अब फेरि ड्यास बुलेट बुलेटमा फर्स्ट माथिल्लो वर्गको लागि आवश्यक पर्ने न्यूनतम चुक्ता पुँजी पुरा गर्नुपर्ने। माथिल्लो वर्गको लागि आवश्यक पर्ने न्यूनतम चुक्ता पुँजी पुरा गर्नुपर्ने। राष्ट्र बैंकले अर्को सेकेन्ड पोइन्ट, राष्ट्र बैंकले तोके बमोजिम चुक्ता पुँजी र पुँजी कोषमा फरक छ है। मैले अस्ति भनेको थिएँ, तपाईँले सम्झिनु भएको छ कि छैन? चुक्ता पुँजी र पुँजी कोषमा फरक छ। थर्ड पोइन्ट, लगातार 5 वर्षसम्म नाफामा गएको हुनुपर्ने। लगातार 5 वर्षसम्म नाफामा गएको हुनुपर्ने। विगत 5 वर्षको, अर्को लेख्नुहोस् त, अर्को पोइन्ट, विगत 5 वर्षको औसत निष्क्रिय कर्जा, विगत 5 वर्षको औसत निष्क्रिय कर्जा, विगत 5 वर्षको औसत निष्क्रिय कर्जा राष्ट्र बैंकले तोकेको सीमाभित्र हुनुपर्ने। विगत 5 वर्षको औसत निष्क्रिय कर्जा राष्ट्र बैंकले तोकेको सीमाभित्र हुनुपर्ने।
औसत निष्क्रिय कर्जा राष्ट्र बैंकले तोकेको सीमाभित्र हुनुपर्ने। 5 वर्षको औसत निष्क्रिय कर्जा राष्ट्र बैंकले तोकेको सीमाभित्र हुनुपर्ने। अर्को पोइन्ट, प्रिलिमिनरी एक्सपेन्सेस भन्छौँ नि हामीले, अस्ति एकाउन्ट पढ्ने बेला पढेको थियौँ। प्रिलिमिनरी एक्सपेन्सेस एसेट्स हो भनेर एसेट साइडमा अनि त्यसलाई रिटर्न अप गरिन्छ भनेको थियो होइन। हो, यो प्रारम्भिक खर्च भन्छ कि त्यसलाई, लेख्नुहोस् त। प्रारम्भिक खर्चलाई अपलेखन गरिसकेको हुनुपर्ने, अपलेखन गरेको हुनुपर्ने। अपलेखन भन्ने शब्द फेरि यो कहिल्यै नसुन्ने शब्द आयो यस्तो, रिटर्न अप भने के है, प्रिलिमिनरी एक्सपेन्सेसलाई फुल्ली रिटर्न अप गरिसकेको हुनुपर्ने भने जिरो गराएको हुनुपर्ने, प्रारम्भिक खर्चलाई रिटर्न अप गरेको हुनुपर्ने भन्ने शब्द लेखेको है। रिटर्न अप, रिटर्न अप, प्रारम्भिक खर्चहरूलाई पूर्ण रूपले रिटर्न अप गरेको हुनुपर्ने। अर्को लेख्नुहोस् त, अर्को लेख्नुहोस् त, सार्वजनिक रूपले निष्कासन गर्नुपर्ने सेयर निष्कासन गरी बाँडफाँड गरेको हुनुपर्ने। सार्वजनिक रूपले निष्कासन गरेको सेयर निष्कासन गरी बाँडफाँड गरेको हुनुपर्ने। सार्वजनिक रूपले निष्कासन गर्नुपर्ने सेयर निष्कासन गरी बाँडफाँड गरेको हुनुपर्ने। अर्को पोइन्ट, माथिल्लो वर्गमा परिणत हुने भनेर साधारण सभाबाट प्रस्ताव पारित गरेको हुनुपर्ने। माथिल्लो वर्गमा परिणत हुने भनेर साधारण सभाबाट प्रस्ताव पारित हुनुपर्ने। त्यो सबैले सर्वसमितिले सबैले पारित गरे हुनुपर्ने के। माथिल्लो वर्गमा परिणत हुने भनेर साधारण सभाबाट प्रस्ताव पारित गरेको हुनुपर्ने। माथिल्लो वर्गमा परिणत हुने भनेर साधारण सभाबाट प्रस्ताव पारित गर्नुपर्ने। साधारण सभाबाट प्रस्ताव पारित गरेको हुनुपर्ने। लास्ट पोइन्ट लेख्नुहोस्, राष्ट्र बैंकले तोकेका अन्य शर्तहरू पुरा गर्नुपर्ने। राष्ट्र बैंकले तोकेका अन्य शर्तहरू पुरा गर्नुपर्ने है। ल, राष्ट्र बैंकले तोकेको अन्य शर्तहरू पुरा गर्नुपर्ने। यति क्राइटेरियाहरू मिट गर्यो भने एउटा ग वर्गको बैंक घ के अरे ख वर्गमा र ख वर्गको बैंक क वर्गमा परिणत हुन सक्छ है। यो क्राइटेरिया हो यसको प्रोसेस अथवा प्रमाण कागजातहरू पेश गर्नुपर्ने। अर्को यसमा के भन्छ, के भन्न सक्छ प्रश्न यसैलाई है, यसैलाई प्रश्न के भन्न सक्छ त भन्दाखेरि तल के अरे लेख्नुहोस् त, त्यो यो सकियो है, यति हो, आदि हो, यति सकियो, तर तल फेरि यसलाई नै अर्को तरिकाले पनि सोध्न सक्छ के। लेख्नुहोस् त तल प्रश्न भन्ने यसैलाई टिप्नुहोस् त तल त्यसकै मुनि तपाईँले लेखिरहेको मुनि, अथवा माथि ठाउँ छैन होला होइन, अघि अब सुरु गरिहाल्नुभयो। माथिल्लो ब्याङ्क तथा वित्तीय संस्थामा परिणत हुन, माथिल्लो ब्याङ्क वा वित्तीय संस्थामा परिणत हुन माथिल्लो ब्याङ्क वा वित्तीय संस्थामा परिणत हुन पालना गर्नुपर्ने पूर्व शर्तहरू उल्लेख गर्नुहोस्। माथिल्लो ब्याङ्क वा वित्तीय संस्थामा परिणत हुन पालना गर्नुपर्ने पूर्व शर्तहरू उल्लेख गर्नुहोस् भन्यो भने पनि यसको एन्सर यही हो।
ल, प्रारम्भिक खर्चहरू पूर्ण रूपले अपलेखन गरेको हुनुपर्ने भन्ने शब्द जुन थियो नि, त्यो कुरा तपाईँले कतिले अब केहीले त बुझिसक्नु होला, केहीले अझै कन्फ्युज हुनसक्छ है। एकचोटि म त्यसलाई बुझाइदिन्छु अनि अगाडि बढ्छु। ल सुन्नुहोस्, अहिले मैले भनेको प्रश्नको उत्तर पनि यही हो है। माथिल्लो तहको बैंक तथा वित्तीय संस्थामा परिणत हुने आधारहरू अथवा पूर्व शर्तहरू लेख्नुहोस् भन्यो भने यही हो। कहाँको के छुट्यो के छुट्यो भन्नुहुन्छ अहिले अब कता फर्स्ट पोइन्ट, ए फर्स्ट पोइन्ट त के, फर्स्ट पोइन्टमा पुँजी कोष चुक्ता पुँजी पुरा गर्नुपर्ने भन्ने हो कि फर्स्ट पोइन्ट हैन। राष्ट्र बैंकले तोके बमोजिमको माथिल्लो तहको लागि आवश्यक पर्ने चुक्ता पुँजी पुरा गरेको हुनुपर्ने शर्त हो त्यो है। ल, मैले भनेको प्रश्न पछाडिको प्रश्न बुझ्नुभयो होइन? यसरी पनि सोधिन सक्छ घुमाएर, त्यस बेला के तपाईँलाई कन्फ्युज हुन्छ कि के लेख्ने भने। माथिल्लो बैंक तथा वित्तीय संस्थामा परिणत हुने पूर्व शर्तहरू लेख्नुहोस्, आधारहरू लेख्नुहोस् भन्यो भने पनि यसको एन्सर यही हो है। यस्तो यस्तो शब्दहरू हालेर झुक्क्याउनलाई सोधिदिन सक्छ के। ल, यो के अरे प्रारम्भिक खर्चहरूलाई अपलेखन गरेको हुनुपर्ने भने कस्तो भन्दाखेरि, जस्तै सुन्नुहोस्, हामीले एकाउन्ट पढ्दा प्रिलिमिनरी एक्सपेन्सेस भनेर फिक्टिटियस एसेट अन्तर्गत हामीले एसेट साइडमा लगाएको थियौँ। पेड अप क्यापिटल हो त्यो भने पेड अप क्यापिटल हो, पेड अप क्यापिटल भने हो, त्यही हो चुक्ता पुँजी भने सबै तिरेर आइसक्यो पैसा है। ल, त्यो प्रिलिमिनरी एक्सपेन्सेस भनेर हामीले जुन थियो पूर्व कम्पनी स्थापना गर्नुभन्दा पहिला भएका प्रारम्भिक खर्चहरू, त्यस्तो खर्चलाई मैले एसेट सम्पत्ति मानिन्छ, काल्पनिक सम्पत्ति फिक्टिटियस एसेट भनेर मैले ब्यालेन्स सिटमा लगिन्छ भनेको थिएँ तपाईँलाई। तर त्यस्तो खर्चलाई एकैचोटि ब्यालेन्स भनौँ न पिएल एकाउन्टमा नलेखेर प्रत्येक वर्ष कट कट गर्दै गर्दै त्यसलाई निल गराइन्छ भनेको थिएँ मैले त्यहाँनिर है। जस्तै मानौ उदाहरणको लागि प्रिलिमिनरी एक्सपेन्सेस भनेर 1 लाख छ, सानो उदाहरण है, 1 लाख छ भने, 1 लाख छ भने अब यसलाई त हामीले ब्यालेन्स सिटमा लग्नुपर्छ है, यसलाई ब्यालेन्स सिटमा देखाइन्छ काल्पनिक सम्पत्तिको रूपमा। तर यसले हाम्रो शर्त के भन्यो, यस्तो काल्पनिक यस्तो खर्चलाई प्रिलिमिनरी एक्सपेन्सेसलाई रिटर्न अफ गरेर जिरो बनाएको हुनुपर्छ भन्यो। तर एकै वर्षमा त रिटर्न अफ हुँदैन, फेरि पाइँदैन, निश्चित प्रतिशतले कट्टा गर्दै पिएल एकाउन्टमा ट्रान्सफर गर्ने हो होइन। त्यस कारणले गर्दा मानौ प्रति वर्ष 10% दरले यस्तो प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ गर्दै जाने भन्ने नीति भयो कम्पनीको भने 1 लाखको 10% भने के थियो 10,000, पूर्व प्रारम्भिक खर्च 1 लाख हो, कतिको दरले कट्टी गर्ने, 10,000को दरले कट्टी गर्ने भन्ने नीति भयो भने प्रत्येक वर्ष प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ भनेर पिएल एकाउन्टमा 10,000 10,000 10,000ले खर्च जनाउँदै जनाउँदै जाँदा ठ्याक्क कति वर्षमा यो निल हुन्छ, 10 वर्षमा निल हुन्छ है, 10 वर्षमा जिरो हुन्छ। हो, अपलेखन गर्ने, अपलेखन गरिसकेको हुनुपर्ने भन्ने शर्त भयो। यस्तो प्रिलिमिनरी एक्सपेन्सेस भनेर ब्यालेन्स सिटमा देखाउन सो गरेको पायो, सो हुनु भएन, यो जिरो बनाएको हुनु पर्यो खर्च, सबै खर्च मानेर। त्यो भने यो शर्त यहाँ अघि भनेको पोइन्ट त्यो है। मैले तपाईँलाई यो पुरै कहानी भनेर भनेको थिएँ यो ब्यालेन्स सिट पढाउने बेला एकाउन्टमा इक्जाम्पल पनि दिएको थिएँ होइन, ल सम्झिनु भयो होला। अब जाउँ हामी, अब यसपछि तपाईँलाई क्वेसन के भनेको, अपलेखन भनेको जिरो हुने पर्यो भनेको हो, जिरो हुनु पर्यो भनेको अपलेखन भने रिटर्न अफ भनेको इङ्ग्लिसमा return off, fully return off हुनु पर्यो है अपलेखन भने। त्यही भएर त्यो अपलेखन भन्ने शब्द तपाईँले खासै त्यो सुने शब्द होइन नि त, त्यही भएर तपाईँ जिज्ञा गर्नु होला भनेर मैले रिटर्न अफ भनेर लेख्नुहोस् भनेको थिएँ अघि पनि। इङ्ग्लिसबाट रिटर्न अफ लेखे पनि हुन्छ, केही हुँदैन। पूर्व प्रारम्भिक खर्चलाई पूर्ण रूपले रिटर्न अफ गरिसकेको हुनुपर्ने भनेको है। यहाँ अब जस्तै यो यसले हेर्नु त 10,000 बराबरले कट्टी गर्दै जाने भन्यो, 5 वर्षमा त यसले 50,000 मात्रै कट्टी गरे हुन्छ, 50,000 त बाँकी नै हुन्छ यसको अझै। यस्तो बेला पाएन, माथिल्लो निकायमा जानु पाएन, यो खर्च जिरो भएकै हुनु पर्यो भन्ने शर्त भयो, पूर्व शर्त है। ल, अब परिच्छेद 6मा पुँजी, पुँजी कोष र तरल सम्पत्ति सम्बन्धी व्यवस्था भन्ने छ होइन। परिच्छेद 6मा पुँजी, पुँजी कोष र तरल सम्पत्ति सम्बन्धी व्यवस्था भन्ने छ। यसबाट तपाईँलाई लङ क्वेसन बन्ने जस्तो छैन, यसमा खासै त्यस्तो सर र एकचोटि पढ्नु होला तपाईँले आफै जनरल इन्फर्मेसनको लागि है, तर यसबाट क्वेसन बन्दैन।
म यतातिर अब ढिलो तपाईँलाई टाइम गरेर लस गरिनँ, सिधै गएँ म अब परिच्छेद 7 मा गएँ है। यो छ एकदम मोस्ट इम्पोर्टेन्ट। अब परिच्छेद 7, परिच्छेद 7 है, परिच्छेद 7 मा छ। अब परिच्छेद 7 मा के छ त भन्दाखेरि बैंकिङ कारोबार सम्बन्धी बैंक तथा वित्तीय कारोबार सम्बन्धी व्यवस्था भन्ने छ है। बैंक तथा वित्तीय कारोबार सम्बन्धी व्यवस्था भन्ने छ। तहगत बैंकिङ भनेको क, ख, ग र घ भनेको है। त्यो पूर्वाधार विकास बैंकलाई छुट्टै राखेको छ, त्यसलाई तहगत बैंकिङ अन्तर्गत राखेको छैन, छुट्टै हो त्यो, त्यसलाई छुट्टै मान्छ, त्यसको क्लासिफिकेसन त्यसलाई। ल अब सुन्नुहोस्, बैंक तथा वित्तीय कारोबार सम्बन्धी व्यवस्था कस्तो कस्तो कारोबारहरू गर्न पाउने भन्ने सम्बन्धी व्यवस्था छ यो है यसमा। र अब यसमा हामीले क, ख र ग र घ वर्गका कामहरूको बारेमा पढ्छौँ है, परिच्छेद 7 मा भएको व्यवस्था। र तहगत बैंकिङ प्रणाली अन्तर्गत बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार तोकिए बमोजिमको चुक्ता पुँजी भएको क्यापिटल स्ट्रक्चर पुर्याएको र त्यसको कार्यक्षेत्रको आधारमा, हेर्नु है दुईटा आधार, कार्यक्षेत्र त्यसले कतिवटा क्षेत्रमा काम गर्ने र त्यसको पुँजी कति छ, त्यसको आधारमा बैंक तथा वित्तीय संस्थालाई क, ख, ग र घ भनेर चार वर्गमा बाँड्ने गरिन्छ र बाँडिएको छ है। र कलाई वाणिज्य बैंक, खलाई विकास बैंक, गलाई वित्त कम्पनी र घलाई लघु वित्त संस्था भनेर भन्छ है। यसरी के को आधारमा बाँडियो रे? चुक्ता पुँजी, त्यसको पुँजी कति छ, पुँजी कोष अथवा चुक्ता क्यापिटल कति छ, पेड अप क्यापिटल कति छ, त्यसपछि अनि त्यसको कार्यक्षेत्र उसले काम गर्ने ओगटेको स्कोप कति छ भन्ने आधारमा बैंक तथा वित्तीय संस्थालाई चार भागमा बाँड्ने गरिन्छ। यो तहगत बैंकिङ प्रणाली पनि भन्छौँ यसलाई हामीले हैन। र अब त्यो तहगत अनुसारै यिनीहरूले गर्ने काम कर्तव्य र अधिकारहरू पनि ऐनमै तोकिएको छ, यस ऐनद्वारा प्रदान गरिएको छ है। र तपाईँलाई अब यो चार ठाउँ पढ्नुपर्ने छ भनेको थिएँ मैले अस्ति, वाणिज्य ब्याङ्कका कामहरू भनेर ब्याङ्किङमा पनि पढ्नुपर्छ, तहगत ब्याङ्किङमा पनि पढ्नुपर्छ, एक्टमा पनि पढ्नुपर्छ, फेरि उता सेवा सम्बन्धी भन्ने छ दोस्रो पत्रमा, सेवा सम्बन्धी भन्नेमा पनि वाणिज्य ब्याङ्कका काम कर्तव्य र अधिकार भनेको छ। चार ठाउँ पढ्नुपर्छ यो। त्यस कारणले गर्दा यहाँ मात्रै होइन, फेरि जताकतै सबै ब्याङ्कतिर इक्जाम दिने मान्छेले पढ्नुपर्छ, चारवटै सरकारी ब्याङ्कमा। त्यसैले यो मोस्ट इम्पोर्टेन्ट छ है। ल र यो अन्तर यस भनेको अब यसलाई तपाईँले अब क वर्गको ब्याङ्क भने के हो, ख वर्गको भने के हो, घ वर्गको भने के हो भनेर फेरि त्यतातिर अब मैले त्यो त एक्सप्लेनेसन गर्नतिर गइनँ म फेरि, अब त्यो लामो फेरि अहिले त्यो सकिँदैन, लेन्दी भइहाल्छ है, एक त टाइम जान लागिसक्यो। त्यसैले त्यो ब्याङ्किङतिर पढ्ने कुरा हो, त्यसरी विस्तृत रूपमा हामी एकतिर छौँ, त्यो सर्टकटमा जान्छौँ है। तपाईँले पढि पनि सक्नुभयो होला, अब थाहा पाइहाल्नुहुन्छ। र सिधै अब क, ख, ग र घ वर्गको कामहरूमा म गएँ र क वर्गको कामहरू दफा 29, दफा 39 मा के अरे 49 मा क वर्गको वाणिज्य ब्याङ्कले गर्ने कामहरू उल्लेख गरिएको छ है। र ती क वर्गका वाणिज्य ब्याङ्कले गर्ने कामहरू सामान्यतया 27वटा छन्, यहाँ एनमा 27वटा कामहरू छन् है। र ती कामहरूलाई अब हामीले जस्ताको तस्तै एनमा जसरी छ त्यसरी नै पढ्न लाग्यो भने मान्छेले फेरि नसक्ने भन्ने त भएन, इम्पोसिबल त छैन हैन। त्यही मात्रै पढिरहने भने 2-3 दिन जति पढ्यो भने त नजाने नि कुरै भएन। तर जाँचमा हाम्रो समय भनेको 17-18 मिनट, 15देखि 17 मिनट हो। त्यो भित्र 27वटा कामहरू एन अगाडि राखेर लेख्न पनि सकिँदैन, गाह्रो पर्छ टाइम म्यानेज गर्नु है। त्यसैले यो ब्याङ्क तथा वित्तीय संस्था ब्याङ्क तयारी गर्ने स्टुडेन्टको लागि एकदमै चुनौतीपूर्ण छ यो च्याप्टर, यो कामहरू लेख्नु, एनबाट लेख्नु। त्यत्तिकै त अब वित्त बचत सङ्कलन गर्ने, ऋण प्रदान गर्ने होइन, यताउता भनेर इन जनरल तरिकाले त सबैले लेख्छ। त्यसैले अब मैले तपाईँलाई यसलाई यो 27वटा कामहरूलाई अब भयो कुरा भन्ने के त फेरि सर 10वटा लेखे हुँदैन, 15वटा लेखे हुँदैन भन्ने होइन, त्यस्तो हुँदैन। सो अरूले अब मानौ तपाईँभन्दा अर्को प्रतिस्पर्धीले सबै लेख्यो भने के गर्ने भन्ने कुरा हुन्छ क्या, जाँचमा त अर्कालाई उछिन्ने हो नि त। त्यसले गर्दाखेरि मैले चाहिँ तपाईँलाई एकदम युनिक तरिकाले एउटा सिस्टमबाट, मोडेलबाट यसलाई गरेर मैले पनि यो तपाईँको 73 सालमा, 73-74 सालको विज्ञापनमा नेपाल राष्ट्र ब्याङ्कलाई मैले 15 दिन जति कमान्डो क्लास पढाएको थिएँ, यस्तै गरी एक्लै आफै सबै होइन। हो त्यो बेलामा मलाई विद्यार्थीले सोधेर मलाई यसरी यो आइडिया पुरेको हो जुन मैले तपाईँलाई अब सिकाउँदैछु। ल सर यो त हो, हामीलाई यो लेख्न गाह्रो भयो, गाह्रो छ, यो कुरालाई सरले कसरी सिकाउनुहुन्छ तपाईँले आइडिया दिनु पऱ्यो त, अरू अरू त राम्रोसँग सिकाउनु भयो भनिसकेपछि मैले अनि आफै आएर एकदम माइन्ड गरेर कुल गरेर सोध्दै सोध्दै जाँदाखेरि यो तरिकाले गरेपछि हुन्छ भनेर गइसकेपछि तपाईँको ट्याक्क लाएर लेख्दा लेख्दा जानिन्छ है। त्यसैले सामान्यतया अब हेर्नुहोस् है, क वर्गको ल वाणिज्य ब्याङ्कका काम कर्तव्य र अधिकार भन्ने हेडिङ दिनुहोस्। ल अब हेर्नु है, सामान्यतया वाणिज्य ब्याङ्कले गर्ने कामहरू सुन्नुहोस् त। अब सामान्यतया वाणिज्य ब्याङ्कले गर्ने कामहरू, मेजर काम भनेको निक्षेप सङ्कलन गर्ने, ऋण प्रदान गर्ने होइन, निक्षेप सङ्कलन गर्ने, ऋण प्रदान गर्ने, वित्तीय उपकरणहरूको खरिद बिक्री गर्ने होइन, वित्तीय उपकरणहरूको खरिद बिक्री गर्ने, त्यसपछि अनि धितोपत्र सम्बन्धी कामहरू गर्ने है, धितोपत्रहरूको खरिद बिक्री गर्ने, र योभन्दा बाहेक फेरि केही अन्य हल्का यी भित्र पर्ने बाहेकका अन्य कामहरू वाणिज्य ब्याङ्कले गर्ने गर्छ है। र यही कामहरूलाई तपाईँको केसमा के अरे एनमा के भनेको छ भन्दाखेरि एक नम्बरमा निक्षेप सङ्कलन गर्ने काम छ है, दुई नम्बरमा ऋण सम्बन्धी काम छ, फेरि 7 नम्बरमा गएर बचत सम्बन्धी निक्षेप सम्बन्धी काम छ, फेरि 12 नम्बरमा गएर ऋण सम्बन्धी काम छ है, 18 नम्बरमा गएर ऋण पत्रको खरिद बिक्री सम्बन्धी काम छ, फेरि 10 नम्बरमा ऋण पत्र खरिद बिक्री सम्बन्धी काम छ। र यी तीनवटा क्राइटेरियामा नपरेका केही अरू यस्ता अन्य कामहरू छन्। हो के भनेको वाणिज्य है, यस्तो यसरी मिक्स मार्क्स गरेर राखेको छ त्यहाँ एनमा कामहरू र वर्डहरू जति जति कस्ता कस्ता वर्डहरू छन् होइन। त्यस कारणले गर्दा हामीले अब यसमा के गर्दैछौँ भन्दाखेरि सुन्नुहोस् है, यहाँनिर अब मिक्स भन्छ, यस्तो मिक्स छ मानौ तपाईँले मकै, चामल, तोरी होइन, दाल हुन्छ नि, मसुरो भन्छ नि हामी, मसुरोको दाल होइन, मसुरोलाई एउटा भाँडामा मिक्स गरेको छ भने सम्झिनुहोस्। अब तपाईँले त्यसलाई ट्याक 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 चारवटा भाँडामा छुट्याउनु, अब त सामान्यीकरण भइहाल्यो त्यसपछि त होइन। बचत सम्बन्धी कामलाई एउटा खाल्टोमा, ऋण सम्बन्धी कामलाई एउटा खाल्टोमा, वित्तीय उपकरण सम्बन्धी कामलाई एउटा खाल्टोमा, ऋण पत्र के अरे धितोपत्र सम्बन्धी कामलाई एउटा खाल्टोमा, र यो तिनटै खाल्टोमा चारवटै खाल्टोमा नपरेको कामलाई अन्य कामहरू भनेर सरल एक ठाउँतिर ल्याउनु बित्तिकै लेख्दा लेख्दै सरल एकदमै इजी भइहाल्छ त्यसपछि है। ल मैले यो प्याटर्नबाट गएँ, बुझ्नुभयो कुरा? त्यहाँ मिक्स गरेर भएका कामहरूलाई मैले तपाईँलाई एउटा खाल्टोमा हाल्दैछु। हो मिल्ने काम पनि भन्छु अहिले, पहिला क का जानेपछि अनि ग का खका जानिन्छ के, क का जाने यो मैले भनेको फर्मेट अनुसार क का जानेपछि चारवटा पाँचवटा काम फालिदिएपछि स्वतः खका सबै। त्यो आइडिया छ, म तपाईँलाई दिन्छु, टेन्सन नगर्नुहोस् है। ल अब तपाईँले वाणिज्य ब्याङ्कका काम ल लेख्नुहोस् त, लेख्नुहोस् है, वाणिज्य ब्याङ्कको है। ल हेर्नुहोस्, वाणिज्य तपाईँले अब वाणिज्य ब्याङ्कको परिभाषा त के लेख्नु अब होइन, परिभाषा आफै लेख्नु होला है। बैंक तथा वित्तीय कारोबारहरू सञ्चालन गर्नको लागि स्थापना भएको बैंक तथा वित्तीय संस्था नै क वर्गको हैसियतले होइन, क वर्गको हैसियतले स्थापना भएको बैंक तथा वित्तीय संस्था नै वाणिज्य ब्याङ्क हुन्, जसको उद्देश्य मुनाफा कमाउनु रहेको हुन्छ भन्ने त्यसको हल्का ब्याकग्राउन्ड छँदैछ। अब तर अब स्टार्ट गर्नुहोस् है। ल लेख्नुहोस् अब एक र फर्स्ट पोइन्टमा तपाईँले यसरी बुलेट यसरी गराउने हेर्नु है। फर्स्टमा हेर्नुहोस्, त्यहाँ भएको कामलाई यसरी लेख्ने, यस्तो कालो गरेर यस्तो दिनुहोस् त, स्ट्रिक दिनुहोस्, यसरी यस्तो स्ट्रिक दिनुहोस् है, यस्तो कालो थप्लो दिनुहोस्। त्यसपछि लेख्नुहोस् यहाँ निक्षेप सम्बन्धी कार्यहरू भनेर लेख्नुहोस् त, निक्षेप सम्बन्धी कार्यहरू, सम्बन्धी कार्यहरू। ल निक्षेप सम्बन्धी कार्यहरू भनेर है, ल निक्षेप सम्बन्धी कार्यहरू भन्ने भयो होइन। त्यसपछि यो मेन बुलेट भयो, यो मेन बुलेट भयो, देखिया छ कि छैन? देखिया छैन कि है? र सुनेको आधारमा पनि लेख्नु होला है त। निक्षेप सम्बन्धी कार्यहरू, निक्षेप सम्बन्धी कार्यहरू। अब यसको सब बुलेट गराउनु पर्यो भने हल्का थोरै भित्र लेख्नुपर्छ है, राम्रो अट्र्याक्टिभ मानिन्छ सब बुलेट गराउनु पर्यो भने। त्यही भएर अब अलिकति थोरै भित्रबाट यसरी 1 2 3 गरेर नम्बरिङ गर्नुहोस् यसरी। तपाईँलाई पछि कतिवटा पोइन्ट भए भन्ने पनि थाहा हुन्छ, नभए ड्यास ड्यास गरे पनि हुन्छ हुन त है। ल निक्षेप सम्बन्धी कार्यहरू भनेर टक्क अब सबै त्यहाँ छरिएर रहेकालाई हामी यहाँनिर लेख्छौँ अब कतिवटा छन् भन्ने कुरा।
ल लेख्नुहोस् त, फर्स्ट पोइन्ट लेख्नुहोस्। अब ब्याज वा बिना ब्याज निक्षेप सङ्कलन गर्ने, फर्स्ट पोइन्ट। एक नम्बर भनेर दिँदा पनि हुन्छ है। ब्याज वा बिना ब्याज निक्षेप सङ्कलन गर्ने, ब्याज वा बिना ब्याज निक्षेप सङ्कलन गर्ने। दुई नम्बर, वित्तीय उपकरण मार्फत, वित्तीय उपकरण मार्फत, वित्तीय उपकरण मार्फत निक्षेप परिचालन र भुक्तानी गर्ने, वित्तीय उपकरण मार्फत निक्षेप परिचालन र भुक्तानी गर्ने। वित्तीय उपकरण मार्फत निक्षेप परिचालन र भुक्तानी गर्ने। तीन नम्बर, तीन नम्बर है, विद्युतीय, अब अघि वित्तीय अहिले विद्युतीय, हेर्नु है, लेख्नुहोस् त, विद्युतीय उपकरणको माध्यमबाट, विद्युतीय उपकरणको माध्यमबाट विद्युतीय उपकरणको माध्यमबाट निक्षेप स्वीकार अथवा सङ्कलन भन्नु त, सङ्कलन भन्ने शब्द राख्नु। विद्युतीय उपकरणको माध्यमबाट निक्षेप सङ्कलन कमा निक्षेप सङ्कलन कमा भुक्तानी, निक्षेप सङ्कलन कमा भुक्तानी, लेनदेन, रकमान्तर, भुक्तानी, लेनदेन, रकमान्तर र रकमान्तर सम्बन्धी कार्य गर्ने, रकमान्तर गर्ने भन्नु न सिधै। विद्युतीय उपकरणको माध्यमबाट निक्षेप सङ्कलन, भुक्तानी, लेनदेन र रकमान्तर गर्ने, कमा कमा गरेर है, रकमान्तर गर्ने। यो काम तपाईँले एनमा यति तिनवटा काम हो निक्षेप सम्बन्धी, एन बमोजिमका है, यो एनमा भएका यति तिनवटा छ निक्षेप सम्बन्धी। यी कामहरू त्यहाँ कहाँ कहाँ राखेका छन् तपाईँ आफै, तपाईँले अब एकछिन लाग्छ तपाईँलाई टाइम खोज्न, त्यसरी एकदम मिक्स मार्क्स गरेर छन् त्यहाँ। यति तिनवटा त निक्षेप सङ्कलन हेर्नु त, लेख्दा लेख्दै याद हुन्छ। ब्याज वा बिना ब्याज निक्षेप स्वीकार गर्ने होइन, वित्तीय उपकरणको माध्यमद्वारा निक्षेप स्वीकार र भुक्तानी गर्ने, विद्युतीय उपकरणको माध्यमद्वारा निक्षेप सङ्कलन, भुक्तानी, लेनदेन र रकमान्तर, सक्यो तिनवटा। यति तिनवटा काम हो निक्षेप सङ्कलन सम्बन्धी है। ल अब अर्को यस्तो अर्को बुलेट दिने अब एकपटक भनेको सर के भनेको वित्तीय उपकरण भनेको ए वित्तीय उपकरण, वित्तीय उपकरणहरू भनेको जस्तै फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू भन्छौँ नि, हो त्यसको माध्यमद्वारा निक्षेप सङ्कलन गर्ने भनेको के, सेयर, ऋणपत्र, डिबेन्चर यस्तो खालको हुन्छ नि, विनिमय पत्र यस्ता खालको है, त्यस्तोलाई भनेको। ल अब हेर्नु त, निक्षेप सम्बन्धी कार्यहरू भन्ने भयो होइन। त्यसपछि अर्को यस्तै गरेर अर्को स्ट्रिक दिएर लेख्नुहोस् त, अर्को सेकेन्ड पोइन्ट अब यहाँनिर तपाईँले गराउनु त, अनि फेरि सब बुलेट गराउने है। कर्जा सम्बन्धी कारोबार लेख्नुहोस् अब यहाँ, कर्जा सम्बन्धी यस्तै कालो स्ट्रिप दिएर है त, कर्जा सम्बन्धी कारोबार, कर्जा सम्बन्धी कारोबार अथवा कार्यहरू है, कर्जा सम्बन्धी कारोबार स्ल्यास कार्यहरू, कर्जा सम्बन्धी कारोबार स्ल्यास कार्यहरू। ल हेर्नु, यसमा चाहिँ अलि धेरै छन् है, मैले तर पनि मैले एकीकृत गरेर तपाईँलाई भन्छु। जस्तै सुन्नु त, कर्जा सम्बन्धी काममा के गर्छ यसले हेर्नु, ग्राहकलाई कर्जा दिन्छ, धितो राखेर अथवा नराखेर कर्जा दिन्छ होइन, विदेशी बैंक वा वित्तीय संस्थाको जमानीमा कर्जा दिन्छ होइन। त्यसपछि अनि नेपाल राष्ट्र आफैलाई नै कर्जा चाहियो, आफैलाई नै ऋण चाहियो भने नेपाल राष्ट्र ब्याङ्कबाट कर्जा लिन्छ, आफूलाई पनि चाहिन्छ नि त होइन, कर्जा लिन्छ। ब्याङ्क तथा नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिमका केही निश्चित कर्जाहरू छन् कि जुन हामीले फिक्स, जस्तै गरिबी निवारण सम्बन्धी, कृषि सम्बन्धी होइन, यस्तो यस्तो क्षेत्रमा क्षेत्रगत कर्जाहरू हुन्छ नि, हो त्यस्तो कर्जाहरू दिने होइन। अनि आफ्नो ग्राहकको तर्फबाट चल अचल सम्पत्तिहरू धितो राखेर कर्जा दिने भन्ने सम्बन्धी यस्तै सर र 7-8 वटा पोइन्टहरू छन्। मैले एक ल लेख्दै जाउँ त, अब यो भनिरहँदा फेरि रिपिट दोहोरो हुन्छ, टाइम पनि सकिन लाग्यो। ल लेख्नुहोस्, एकमा लेख्नुहोस् त, एकमा एक एक एक, अब अलिकति भित्रबाट 1 2 3 गरेर लेख्ने है। ल 1 number, hire purchase leasing, hire purchase leasing, hire purchase leasing, hire purchase leasing तथा हायर पर्चेज लिजिङ तथा हाउसिङ लगायतका कर्जाहरू दिने। हायर पर्चेज लिजिङ र हाउसिङ कर्जाहरू दिने। हायर पर्चेज लिजिङ हाउसिङ लगायतका कर्जाहरू दिने। हायर पर्चेज लिजिङ हाउसिङ लगायतका कर्जाहरू प्रदान गर्ने अथवा दिने है। 2 नम्बर, सहवित्तीयकरणको लेखिसकेपछि कोष्ठमा पारिपासु भन्ने लेख्नुहोस् त। पारिपासु, यो शब्द हो कि ब्याङ्किङ शब्द पारिपासु, यस्तो कोष्ठमा राख्नु ल। सहवित्तीयकरण पारिपासु, सहवित्तीयकरण पारिपासुको आधारमा कर्जा प्रदान गर्ने भनेको सहवित्तीयकरण भनेको दुई वा दुईभन्दा बढी ब्याङ्क तथा वित्तीय संस्था मिलेर कर्जा लगानी गर्ने भने है, सहकार्यको आधारमा यसलाई भन्छ सहवित्तीयकरण भन्छ कि दुईटा ब्याङ्क मिलेर एउटै सँगै कर्जा दिने, त्यसलाई भन्छ पारिपासु भन्छ। फेरि सहवित्तीयकरण ब्याङ्किङ भाषामा पारिपासु भन्छ। त्यही भएर मैले कोष्ठमा टिपाइदिएँ तपाईँलाई है, सम्झी याद भयो लेख्ने, नत्र लेख्न पर्छ भन्ने छैन, सिधै सहवित्तीयकरण कर्जा प्रदान गर्ने मात्रै लेखिनुहुन्छ, सक्यो। अर्को 3 नम्बर पोइन्ट, आफ्नो चल अचल सम्पत्ति धितो राखी कर्जा लिने। आफ्नो चल अचल सम्पत्ति धितो राखी कर्जा लिने, लिने भयो फेरि आफूले अहिले यो फेरि है, आफ्नो चल अचल सम्पत्ति धितो राखी कर्जा लिने। 4 नम्बर पोइन्ट, 4 नम्बर पोइन्ट, आफ्नो ग्राहकको तर्फबाट आफ्नो ग्राहकको तर्फबाट जमानत जारी गर्ने, आफ्नो ग्राहकको तर्फबाट जमानत जारी गर्ने कमा, आफ्नो ग्राहकको तर्फबाट जमानत जारी गर्ने कमा, आवश्यक शर्त गराउने, आवश्यक शर्त गराउने, आवश्यक शर्त गराउने कमा, धितो बन्धक र सुरक्षणमा लिएको सम्पत्ति प्राप्त गर्ने, धितो बन्धक र सुरक्षणमा लिएको सम्पत्ति प्राप्त गर्ने। धितो बन्धक र सुरक्षणमा लिएको सम्पत्ति प्राप्त गर्ने, धितो जफत गर्ने भने के, कसैले लोन तिर्न सकेन भने धितो जफत गर्ने भनेको सिधा शब्दमा।
अर्को पोइन्ट लेख्नुहोस् त। राष्ट्र बैंकको निर्देशनमा राष्ट्र बैंकको निर्देशनमा विपन्न तथा प्रकोप पीडित कर्जा प्रदान गर्ने। राष्ट्र बैंकको निर्देशनमा विपन्न तथा प्रकोप पीडित कर्जा प्रदान गर्ने। राष्ट्र बैंकको निर्देशनमा विपन्न तथा प्रकोप पीडित कर्जा प्रदान गर्ने। अर्को पोइन्ट लेख्नुहोस् त। विदेशी बैंक वा वित्तीय संस्थाको जमानतमा कर्जा दिने। विदेशी बैंक वा वित्तीय संस्थाको जमानतमा कर्जा प्रदान गर्ने। विदेशी बैंक वा वित्तीय संस्थाको जमानतमा कर्जा प्रदान गर्ने। विदेशी बैंक वा वित्तीय संस्थाको जमानतमा कर्जा प्रदान गर्ने। अर्को पोइन्ट लेख्नुहोस्। राष्ट्र बैंक वा अन्य बैंक वा वित्तीय संस्थाबाट कर्जा लिने, आफूले लिने है। राष्ट्र बैंक वा अन्य बैंक वा वित्तीय संस्थाबाट कर्जा लिने। राष्ट्र बैंक वा अन्य बैंक वा वित्तीय संस्थाबाट कर्जा लिने, आफूले लिने है। अर्को पोइन्ट लेख्नुहोस्। राष्ट्र बैंक वा अन्य बैंक वा वित्तीय संस्थाबाट कर्जा लिने, आफूले लिने भएपछि अब अर्को पोइन्ट, सरकार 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 स्वदेशी वा विदेशी, सरकार स्वदेशी वा विदेशी निकायबाट प्राप्त रकम, सरकार स्वदेशी वा विदेशी निकायबाट प्राप्त रकमबाट कर्जा व्यवस्थापन गर्ने। सरकार स्वदेशी वा विदेशी निकायबाट प्राप्त रकमबाट कर्जा व्यवस्थापन गर्ने। सरकार स्वदेशी वा विदेशी निकायबाट प्राप्त रकमबाट कर्जा व्यवस्थापन गर्ने। अर्को पोइन्ट लेख्नुहोस् त। अर्को पोइन्ट, नियमअनुसार कर्जा अपलेखन गर्ने। नियमअनुसार कर्जा अपलेखन गर्ने। नियमअनुसार कर्जा अपलेखन गर्ने। ल, नियमअनुसार कर्जा अपलेखन गर्ने।
ल ठिक छ। 4 नम्बरको धितो बन्धक राख्ने हैन, आफ्नो ग्राहकको तर्फबाट धितो बन्धक राख्ने, त्यो सुरक्षणमा लिएको सम्पत्ति जफत गर्ने भन्ने हो के 4 नम्बरको। अलि त्यहाँ मेसेज गरिरहनु भएको छ। आफ्नो ग्राहकको तर्फबाट जमानत जारी गर्ने, आवश्यक शर्त गराउने हैन, आफ्नो ग्राहकको तर्फबाट जमानत जारी गर्ने, आवश्यक शर्त गराउने, सुरक्षणमा राखिएको सम्पत्ति जफत गर्ने भन्ने है। ल कतिवटा भयो यो कर्जा सम्बन्धी काम? अलिक धेरै भयो है, लामै छ कि यसको कर्जा कति त्यहाँ कति मिक्स मार्क्ससम्म छ अझ। लास्टको मिनिङ के हो सर? लास्ट के भने मैले नियमअनुसार कर्जा अपलेखन गर्ने भनेको, नियमअनुसार कर्जा अपलेखन गर्ने भनेको के हो भन्दाखेरि त्यो के अरे अब यो पैसा उठ्दैन भनेर जिरो ब्याड डेप्ट घोषणा गर्ने के, कर्जा अपलेखन गर्ने भने है, अब आउँदैन यो भनेर माया मार्ने, त्यसलाई अब ब्याड डेप्ट घोषणा गर्नेलाई कर्जा अपलेखन भन्छ। ल 10वटा पोइन्टहरू कर्जा सम्बन्धी कारोबारहरू भए है। ल अब जानुहोस्, अब अर्को पोइन्टमा जानुहोस् त। अब यहाँ टाइम भयो सकिन लाग्यो। अर्को पोइन्ट फेरि यस्तै कालो स्टिक दिएर लेख्नुहोस् त। अर्को पोइन्ट वित्तीय उपकरण सम्बन्धी कार्य, वित्तीय उपकरण सम्बन्धी कार्य, वित्तीय उपकरण सम्बन्धी कार्य। ल अब वित्तीय उपकरणको खरिद बिक्री डिस्काउन्ट हैन, यस्तै यस्तै भन्ने छ नि त्यहाँ लामो एकदम हेर्नु भएको छैन हैन, त्यस्तै कुराहरू पर्छ। मैले छोटो गराएर दुई तिनवटा पोइन्ट गराएको छु है त। वित्तीय उपकरण सम्बन्धी यसलाई यस्तो अन्त हाल्नु मिल्दैन कि, यसलाई छुट्टैले नै लेख्नुपर्ने हुन्छ, त्यस कारणले गर्दा ल लेख्नुहोस्। वित्तीय उपकरण सम्बन्धी कार्यमा 1 नम्बर पोइन्टमा लेख्नुहोस् त, विभिन्न वित्तीय उपकरणको निष्कासन, विभिन्न वित्तीय उपकरणको निष्कासन, विभिन्न वित्तीय उपकरणको निष्कासन कमा स्वीकार, विभिन्न वित्तीय उपकरणको निष्कासन कमा स्वीकार, भुक्तानी, भुक्तानी डिस्काउन्ट, भुक्तानी डिस्काउन्ट तथा खरिद बिक्री गर्ने। विभिन्न वित्तीय उपकरणहरूको निष्कासन, स्वीकार, भुक्तानी, डिस्काउन्ट तथा खरिद बिक्री गर्ने है। अलि लामो भयो, तपाईँले एक दुईटा छुट्यो भने केही हुन्न, अब एक दुईटासम्म लेख्ने है, खरिद बिक्री अथवा डिस्काउन्ट गर्ने यस्तै खालको शब्द राखिदिने। ल 2 नम्बर पोइन्ट, वित्तीय उपकरण सम्बन्धी कार्यको 2 नम्बर पोइन्ट है। विद्युतीय उपकरणका लागि, विद्युतीय उपकरणका लागि विद्युतीय कारोबारका लागि, विद्युतीय कारोबारका लागि डिजिटल कार्ड लगायतका, डिजिटल कार्ड लगायतका, डिजिटल कार्ड है, digital CARD card, digital card, कारोबार नै हो, कारोबार हो है। विद्युतीय कारोबारका लागि डिजिटल कार्ड लगायतका उपकरण व्यवस्थापन गर्ने वा एजेन्ट नियुक्त गर्ने, उपकरण व्यवस्थापन गर्ने वा एजेन्ट नियुक्त गर्ने। विद्युतीय कारोबारको लागि डिजिटल कार्ड लगायतका उपकरण व्यवस्थापन गर्ने वा एजेन्ट नियुक्त गर्ने। एजेन्ट कार्डहरू बनाउने एजेन्ट नियुक्त गर्ने के, त्यस्तो एटिएम कार्ड गराउने विद्युतीय कारोबार त्यो गर्छौँ नि हामीले होइन, एजेन्ट त्यस्तो खालको कुनै कम्पनीलाई ठेक्का दिने, जिम्मा दिने, त्यसरी गराउने भन्न खोजेको के। अरू अरू फाइनेन्स इन्स्ट्रुमेन्टहरू हुन्छ नि विद्युतीय, त्यस्तो खालको भन्ने। ल अर्कोमा जाउँ अब। यति दुईटा मात्रै यसको विद्युत वित्तीय उपकरण सम्बन्धी कार्य जम्मा दुईटा। त्यहाँ छ एउटा, अब कति कति नम्बरमा छ त्यहाँ, जिगज्याग छ अगाडि पछाडि है। त्यसो यहाँ दुईटा एउटा खालको ल्याइदिएँ। अब अर्को लेख्नुहोस्, धितोपत्र सम्बन्धी कारोबार। अर्को कालो बोल्ड दिएर धितोपत्र सम्बन्धी कारोबार, धितो पत्र सम्बन्धी कारोबार, सम्बन्धी कारोबार। ल धितोपत्र सम्बन्धी कारोबार, धितोपत्र सम्बन्धी कारोबार भनेको सेयर, डिबेन्चर, ऋण पत्रहरू खरिद बिक्री स्वीकार गर्ने, डिस्काउन्ट गर्ने भनेको है। जस्तै आफूलाई पैसा चाहियो भने आफैले बिक्री गर्ने, इस्यु गर्ने सेयर र डिबेन्चर ऋण पत्रहरू होइन। र राष्ट्र ब्याङ्कले जारी गरेको फेरि आफूले खरिद गर्ने, दुईटा काम हुन्छ यसमा, दुईटा तिनवटा काम हुन्छ। ल सुन्नुहोस्, आफैलाई पैसा चाहियो भने सेयर डिबेन्चरहरू बिक्री गरेर पैसा सङ्कलन गर्ने होइन। त्यसपछि राष्ट्र ब्याङ्कले नै बिक्रीको लागि आह्वान गर्यो भने आफूले खरिद गर्ने सरकारी ऋण पत्रहरू होइन। एउटा ग्राहकको तर्फबाट वित्तीय एजेन्ट भएर काम गरिदिने, मध्यस्थकर्ता काम गरिदिने होइन। ग्राहकै सेयर खरिद गरिदिने, त्यसले सेयर मार्फत कमाएको डिभिडेन्डहरू ग्राहकको खातामा डिपोजिट गरिदिने, यस्तो खालको कामलाई हामीले धितोपत्र सम्बन्धी काम भन्छौँ। घोक्नै पर्दैन, यति हो। ल ल एक नम्बर लेख्नुहोस् त, धितोपत्र सम्बन्धी कार्यमा एक नम्बरमा सेयर डिबेन्चर र ऋण पत्र जारी गर्ने, सेयर डिबेन्चर र ऋण पत्र जारी गर्ने, सेयर डिबेन्चर र ऋण पत्र जारी गर्ने अथवा बिक्री गर्ने होइन। अर्को पोइन्ट लेख्नुहोस् त, छोटो छोटो छ, छोटो भइहाल्यो यो होइन। अर्को पोइन्ट अब दुई नम्बरमा नेपाल सरकार वा राष्ट्र ब्याङ्कले, नेपाल सरकार वा राष्ट्र ब्याङ्कले जारी गरेको ऋण पत्रहरू खरिद गर्ने वा स्वीकार गर्ने, खरिद बिक्री भन्ने शब्द राख्नुहोस् है, खरिद बिक्री वा स्वीकार गर्ने, सकार गर्ने भन्ने शब्द छ कि सकार भनेको स्वीकार भन्ने हो। राष्ट्र ब्याङ्क, नेपाल सरकार वा राष्ट्र ब्याङ्कले, नेपाल सरकार वा राष्ट्र ब्याङ्कले जारी गरेका ऋण पत्रहरू खरिद बिक्री वा स्वीकार गर्ने, खरिद बिक्री वा स्वीकार गर्ने। ल यो दुईटा भयो, मैले अघि भने जस्तै होइन, दुईटा भयो। अब ग्राहकको तर्फबाट है, ग्राहकको तर्फबाट काम गरिदिने, खरिद बिक्री गराइदिने। ल लेख्नुहोस् त 3 नम्बर, ग्राहकको निमित्त, ग्राहकको निमित्त, ग्राहकको निमित्त कमिसन एजेन्ट भई, ग्राहकको निमित्त कमिसन एजेन्ट भई ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर डिबेन्चर वा सुरक्षण जिम्मा लिने, सेयर डिबेन्चर वा सुरक्षण जिम्मा लिने, सेयर डिबेन्चर वा सुरक्षण जिम्मा लिने, जिम्मा लिने तथा खरिद बिक्री गरिदिने, तथा खरिद बिक्री गरिदिने, ग्राहकको तर्फबाट गरिदिने है। त्यस्तो भने तपाईँको ब्याङ्कमा खाता छ, तपाईँले अर्डर दिनुभयो, ल मेरो सेयर खरिद गरिदिनु पर्यो भन्नुभयो, त्यो गरिदिने भने सेयर डिबेन्चर ऋण पत्र खरिद बिक्री गरिदिने ग्राहकको तर्फबाट है। सिम्पल छ, हेर्नु त, घोक्नै पर्दैन। आफैले सेयर डिबेन्चरहरू बिक्री गर्ने, राष्ट्र ब्याङ्कले बिक्री गरेको खरिद गर्ने, ग्राहकको तर्फबाट खरिद बिक्री गरिदिने, तिनवटा काम भइसक्यो। अब ग्राहकले के गर्छ त, सेयरहरू खरिद गरेर टाइम टाइममा मुनाफा लाभांश डिभिडेन्ड पाउँछ होइन। त्यस्तो खालकोलाई के गरिदिने, उसमा राखिदिने, के अरे ग्राहकको खातामा हालिदिने पैसा है। ल लेख्नुहोस् अर्को 4 नम्बर पोइन्ट, ग्राहकले प्राप्त गरेको लाभांश ब्याज र मुनाफा, ग्राहकले प्राप्त गरेको लाभांश ब्याज र मुनाफा, ग्राहकले प्राप्त गरेको लाभांश भनेको डिभिडेन्ड है, लाभांश, ब्याज र मुनाफा जम्मा गरिदिने वा नेपालभित्र र विदेशमा पठाइदिने, जम्मा गरिदिने वा नेपालभित्र र विदेशमा पठाइदिने। जम्मा गरिदिने वा नेपालभित्र र विदेशमा पठाइदिने है। ल, यो चारवटा कामहरू धितोपत्र सम्बन्धी कामहरू सिम्पल इजी तरिकाले सम्झिने। हेर्नु त, आफैले ब्याङ्क तथा वित्तीय संस्थाले आफैले ऋण पत्र, ऋण सेयर, डिबेन्चर र ऋण पत्र के गर्ने, बिक्री गर्ने हैन, इस्यु गर्ने, जारी गर्ने। नेपाल सरकार वा राष्ट्र बैंकले बिक्री गरेका ऋण पत्रहरू खरिद, बिक्री र स्वीकार गर्ने है। ग्राहकको तर्फबाट वित्तीय एजेन्ट भई ग्राहकहरूको तर्फबाट सेयर खरिद बिक्री गरिदिने र त्यसरी ग्राहकले नै प्राप्त गरेको सेयरबाट के अरे ऋण पत्र र सेयरबाट प्राप्त गरेको लाभांश, ब्याज र मुनाफालाई ग्राहकलाई पठाइदिने, खातामा हालिदिने अथवा स्वदेश अथवा विदेशमा पठाइदिने। यति चारवटा त के छ, लेख्दा लेख्दै याद हुन्छ, लिङ्क गरेर पढ्नु पऱ्यो क्या, लिङ्केज गरेर, त्यति हो। ल, अब अर्को जाउँ हामी। अब यही चारवटा बुलेटहरू मध्ये भइसकेपछि अब पाँचवटा क्याटेगोरीमा गरियो कि कति, चारवटामा गरियो। अब यसमा कतै पनि नपर्ने कामलाई हामीले अन्य काम भनेर लेख्छौँ है। अब लेख्नुहोस् अन्य कार्यहरू भनेर हेडिङ दिनुहोस्। अब अरू यतातिर लेख्नु, धेरै छैन, अब सकिँदैछ नि, नआत्तिनु। अन्य कार्यहरू भनेर हेडिङ दिनु त फेरि यस्तो स्टिक दिएर ल ल अन्य कार्यहरू, अन्य कार्यहरू। ल फेरि 1 2 1 2 गरेर लेख्नुहोस् है, 1 2 3 4 5 यसरी ल क्रमशः ल 4 5 वटा, अथवा ड्यास ड्यास गर्नुभएको छ भने ड्यास ड्यास गरे पनि भयो। ल अब अरू कामहरू छन् यिनी यी खाल्टामा नपर्ने कामहरू अरू के छन् त भन्दा जस्तै विदेशी विनिमय सम्बन्धी काम गर्छ, सरकारी कारोबारहरू गर्छ, सुनचाँदी खरिद बिक्री सम्बन्धी काम गर्छ, वासलात बाहिरको कारोबार गर्छ हैन। हो, यस्ता काम अरू अरू कामहरू छन्, तिनलाई छोटा छोटा काम छन्, यिनलाई अन्य काम भनेर सरलक्क राख्ने है। ल फर्स्ट एक नम्बरमा लेख्नुहोस् त, सब बुलेट बनाएर विदेशी विनिमय र सरकारी कारोबार गर्ने, विदेशी विनिमय र सरकारी कारोबार गर्ने एक नम्बर, विदेशी विनिमय र सरकारी कारोबार गर्ने, विदेशी विनिमय र सरकारी कारोबार गर्ने। दुई नम्बर रेमिटेन्स सम्बन्धी कारोबार गर्ने, विप्रेषण सम्बन्धी हैन, विप्रेषण सम्बन्धी कारोबार गर्ने। रेमिटेन्स लेखे पनि हुन्छ, विप्रेषण लेखे पनि भयो है। इङ्ग्लिसमा रेमिटेन्स, नेपालीमा विप्रेषण। विप्रेषण सम्बन्धी कारोबार गर्ने। विप्रेषण सम्बन्धी कारोबार गर्ने। तीन नम्बर वास्तात बाहिरको कारोबार गर्ने, वास्तात बाहिरको कारोबार गर्ने। वास्तात बाहिरको कारोबार गर्ने भनेको अफ ब्यालेन्स सिट ट्रान्जेक्सन भने है, अफ ब्यालेन्स सिट ट्रान्जेक्सन, वास्तात बाहिरको कारोबार गर्ने। सुनचाँदी खरिद बिक्री गर्ने, सुनचाँदी खरिद बिक्री गर्ने। परियोजना व्यवस्थापन गर्ने, अर्को पोइन्ट परियोजना व्यवस्थापन गर्ने, परियोजना व्यवस्थापन गर्ने। अर्को पोइन्ट सबै प्रकारका जायज यथाहरूको, सबै प्रकारका जायज यथाहरूको, जायज यथा भने सम्पत्ति भने हो है, सबै प्रकारका जायज यथाहरूको उचित व्यवस्थापन तथा बिक्री गर्ने, सबै प्रकारका जायज यथाहरूको उचित व्यवस्थापन तथा बिक्री गर्ने।
सबै प्रकारका जायज जथाहरूको उचित व्यवस्थापन तथा बिक्री गर्ने। जमानी बस्ने सम्बन्धी कार्य गर्ने। अर्को पोइन्ट, जमानी बस्ने सम्बन्धी कार्य गर्ने। जमानी बस्ने सम्बन्धी कार्य गर्ने। अर्को पोइन्ट, सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने। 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 नेपाल राष्ट्र बैंकले तोकेका अन्य कार्यहरू गर्ने। नेपाल राष्ट्र बैंकले तोकेका अन्य कार्यहरू गर्ने। एउटा ऋण सम्बन्धी काममा त्यहाँ परियोजना वा हाइपोथिकेसन धितोमा पनि यसले कर्जा दिन्छ है, त्यो त्यहाँ छुट्यो जस्तो लाग्यो मलाई। ऋण सम्बन्धी कार्यमा यति हुन् है, अब अरू सकिहाले। ऋण सम्बन्धी कार्यमा त्यहाँ त्यता कतैतिर थप्नुहोस् त, परियोजना वा हाइपोथिकेसन धितो राखी कर्जा दिने। परियोजना वा हाइपोथिकेसन धितो राखी कर्जा दिने, कर्जा सम्बन्धी काममा है। त्यहाँ कतैतिर कुरामा यसो टिप्नु त, हुन त एक दुईटा छुटेर केही फरक पर्दैन, त्यही पनि तपाईँले इन्फर्मेसन लागि मात्र हो। ल अब सर पढ्ने हो सायद तपाईँले अहिले लेख्दा लेख्दै पनि 50% याद भइसक्यो। अब एकचोटि नसुतेर सर हेर्नुभयो भने सब लेख्न सकिन्छ। परियोजना वा हाइपोथिकेसन, परियोजना वा हाइपोथिकेसन धितो राखी कर्जा दिने। हाइपोथिकेसन के हो यो हाइपोथिकेसन भने भन्नु होला फेरि, हैन? परियोजना भनेको त प्रोजेक्ट राख्ने भइहाल्यो हैन। प्रोजेक्ट जस्तै अब एउटा कुनै फर्म, कृषि सम्बन्धी फर्म छ हैन, कुनै फर्निचर उद्योग छ भने त्यसलाई नै राख्ने भयो धितोमा। हाइपोथिकेसन भनेको कस्तो भन्दाखेरि याद गर्ने आइडिया दिनु न सर, योभन्दा पनि अब यस्तो सरलीकरण गरेर पनि के गर्ने, अलिअलि पढ्ने, अब याद गर्ने भने के गर्ने सुन्नु त। के अरे हाम्रो मैले के भनेको थिएँ, हाइपोथिकेसन भने तपाईँले फेरि बुझ्नु भएन कि भनेर भन्दैछु क्या। हाइपोथिकेसन भनेको कस्तो भन्दाखेरि कुनै माल सामानहरू, माल वस्तुलाई धितोको कागज डकुमेन्टेसनको आधारमा त्यहाँ धितो राखेको जनाउने, तर त्यो माल वस्तुको भोगाधिकार चाहिँ सम्बन्धित धनीले नै गर्ने भनेर हाइपोथिकेसन भन्छ के। जस्तै ट्रक धितो राख्ने, ट्रकलाई धितो राख्यो तर त्यसको फेरि भोगाधिकार चाहिँ ट्रक धनीसँगै हुन्छ भने त्यसलाई हाइपोथिकेसन भन्छ। यस्तो भने है, माल वस्तुहरू सामानहरू धितो राख्नेलाई हाइपोथिकेसन भन्छ। ल यसरी मैले तपाईँलाई चारवटा पाँचवटा क्याटेगोरिजमा राखेर क वर्गका वाणिज्य ब्याङ्कका कामहरू लेखाइदिएँ है। सायद 2 पेज जति म अट्यो होला तपाईँको। भ्याइयो सर भ्याइयो, सकिसक्यो, यति हो होइन। अब तपाईँले सर एकचोटि याद गर्ने प्रयास गर्नुभयो भने सायद सजिलो होला जस्तो लाग्छ है। के भन्नुभयो? अनम्युट गर्नु, भोक लागिसक्यो यहाँ मान्छेलाई, अब के को अनम्युट गर्न क्वेसन सोध्ने, भोलि गर्ने है। अब ल अनम्युट भइसक्यो, ल के हो भन्नुहोस्।
सर अनि हामीले यहाँ वित्तीय उपकरण र वित्तीय उपकरण भनेको सेयर डिबेन्चरहरू पर्छ होइन सर?
सर अनम्युट हुनुहुन्छ, म्युट गर्नु सर।
सरको अनम्युट गर्नुपर्ने छ।
उपकरण भनेको प्रतिज्ञा पत्र, विनिमय पत्र भन्छ नि, चेक होइन, चेक, प्रतिज्ञा पत्र, विनिमय पत्र, प्रतीत पत्र भन्नेलाई वित्तीय उपकरण भन्छ। त्यो
ए सेयर डिभेन्चरहरू चाहिँ पर्दैन सर त्यसमा?
होइन, सेयर डिभेन्चर त छिटो धितो पत्रमा पऱ्यो, त्यो धितो पत्रमा है।
अघि अनि हामीले सर वित्तीय उपकरण भन्नाले हजुरले के भन्नुभयो?
मैले त्यहाँ कुन आशयमा त्यहाँ ठ्याक्क बोली शब्द आयो कि मेरो त्यस्तो भयो, त्यो त्यस्तो होइन। सच्याएँ त मैले अहिले है।
वित्तीय सर, वित्तीय उपकरण भनेको कस्तो भन्नुभयो अरे
जस्तै प्रतिज्ञा पत्र, के अरे प्रतीत पत्र, विनिमय पत्र, चेकलाई भन्छ क्या वित्तीय उपकरण
सर, प्रतिज्ञा पत्र भनेको कस्तो हो?
सर?
है।
रेमिटेन्स के हो, के वित्तीय उपकरणमा पर्छ कि पर्दैन सर?
होइन, पर्दैन, रेमिट्यान्स त छुट्टै भइहाल्यो नि त्यो त छुट्टै, त्यही त अन्य कार्यमा राखिदिने मैले, पर्दैन है। ल, सेयर डिभेन्चर धितो पत्र सम्बन्धी कार्यमा पर्छ सेयर डिभेन्चर।
अनि सर सुन्नु न, यो सर हाम्रो यो जुन
प्रतिज्ञा पत्र भन्नाले कस्तो हो?
हजुर,
प्रतिज्ञा पत्र भन्नाले?
ए प्रतिज्ञा पत्र भने त त्यस्तो भयो क्या, जस्तै कुनै कसैलाई मैले यस्तो काम गरिदिए बापत यति दिनभित्र यति रकमले खामेछ, त्यहाँ लामो परिभाषा छ त्यहाँ हेर्नुभयो भने फेरि मलाई पनि एक कण्ठ छैन है।
लेटर अफ क्रेडिट
के अरे गरिदिए बापत, यस्तो शर्त पुरा गरिदिए बापत म तपाईँ यति रकमको रकम दिनेछु भनेर बाचा कसम गऱ्यो भने त्यसलाई प्रतिज्ञा पत्र भन्छ।
Promissory note sir.
अँ, परमेश्वरी नोट हो त्यही है।
सर, यो सर जस्तो ब्याङ्कलाई चाहिँ के अरे बी लेभलको बी लाइसेन्स प्राप्त ब्याङ्क छ, त्यसलाई ए लाइसेन्स प्राप्तमा लानको लागि जस्तो यो हाम्रो ब्याड डेप्ट के अरे सर यो प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ थियो नि, जस्तो 5 वर्ष चाहिँ उसले 10%को दरले चाहिँ घटायो, पिएलको डेबिटमा राख्यो होइन, अनि अब त्यसपछि चाहिँ त्यसले 20%को दरले गराउन पाउँछ कि पाउन्न सर?
ल हजुर, अँ त्यो त अब कम्पनीले लिने पोलिसी हो, त्यसरी अब उसले त्यसरी गर्छु म भन्यो भने पाउँछ।
अनि यो जस्तो सञ्चालक समितिको अध्यक्ष हुन्छ नि सर, त्यो पनि त्यसको कार्यकाल कति हुन्छ?
हजुर,
त्यसको पनि 4 वर्षपछि फेरि दोहोरिन पाउँछ कि पाउन्न कि 2 वर्ष 3-4 वर्ष 4-5 कार्यकाल गर्न पाउँछ, के हुन्छ सर?
सञ्चालक समिति मध्ये 5 जनादेखि 7 जना सदस्य हुनेछ भनेको छ होइन। त्यसमध्ये स्वतन्त्र सञ्चालक एउटा हुन्छ, स्वतन्त्र सञ्चालक पुनः दोहोरिन पाउँदैन, अरू सबै दोहोरिन पाउँछन्।
जस्तो सिइओ जस्तो हुन्न, 2 कार्यकाल गरेपछि नपाउने भन्ने चाहिँ हुन्न, पाउँछ होइन
पाउँछ पाउँछ, त्यसले रिपिट हुन पाइरहेको छ, त्यस्तो त्यही नै भनेको छ यसले है। तर स्वतन्त्र सञ्चालक चाहिँ एकपटक मात्र नियुक्ति हुने, अर्कोचोटि फेरि त्यही रिपिट हुन पाउँदैन, फेरि नयाँ मान्छे।
सर स्वतन्त्र भनेको चाहिँ
स्वतन्त्र सञ्चालक भनेको एउटा छुट्टै अन्यत्र जस्तै अरू सञ्चालकहरूले धेरै सेयरहरू खरिद गरे हुन्छ, सेयर अनुपातको आधारमा सञ्चालकहरू नियुक्त गर्ने हुने व्यवस्था हुन्छ होइन। स्वतन्त्र सञ्चालक भनेको कस्तो हो भन्दाखेरि बाह्यतिरबाट अन्य विभिन्न क्षेत्रबाट विशेषज्ञ हासिल गरेको व्यक्ति भन्ने हुन्छ। त्यो वास्तवमा सेयर होल्डर हुनु हुँदैन भन्ने छ खासमा त। तर यदि कसै अथवा सेयर खरिद गरेको रहेछ भने पनि 0.1% मात्र सेयर खरिद गरेको रहेछ भने पनि पायो, होइन भने त्यसले बाहिरतिरको व्यक्तिलाई, बाहिरतिरको विशेषज्ञता भएको व्यक्तिलाई त्यहाँ हालिराख्ने एउटा स्वतन्त्र सञ्चालकको रूपमा भनेको के, त्यस्तो भनेको।
सर सञ्चालक समितिको लिड चाहिँ सञ्चालकले गर्छ होइन, अनि त्यसको
सर यो
हजुर
लिड चाहिँ त्यसलाई चाहिँ फलो गर्ने भनेको सिइओ होइन सर?
हो, सिओ।
सर पारिपासु
सञ्चालक समितिको नेतृत्व त अध्यक्षले गर्छ, अध्यक्षले।
सञ्चालक र अध्यक्ष एउटै होइन सर कि त्यो फरक हो? त्यो दुई
सञ्चालक होइन, आफूहरू मध्येबाट एकजना अध्यक्षलाई अध्यक्ष छानिन्छ क्या, फेरि एकजना मेन पोस्ट त हुनु पर्यो त, 5 जना 6 जना मध्ये एउटा लिड हुनु परेन, त्यही भएर अध्यक्ष छानिन्छ एउटा तिनीहरूमध्ये।
सर पारिपासु भनेको के भन्नुभयो तपाईँले अघि?
ए पारिपासु भनेको जस्तै स्ट्यान्डर्ड चार्टर ब्याङ्क र प्रभु ब्याङ्क मिलेर ल 10-10 लाख रुपियाँ लगाएर हामीले ऋण लगानी गरौँ भन्यो भने दुईटा मिल्ने क्या, दुईटा ब्याङ्क मिल्न पारिपासु भन्छ, सहवित्तीयकरण है। ल
कुनै एउटामा लगानी गर्नु सर, दुईटा ब्याङ्कहरू।
हजुर, कुनै एउटामा दुईटा ब्याङ्क मिलेर कुनै एउटामा लगानी गर्यो भने त्यसलाई सहवित्तीयकरण अथवा पारिपासु भन्छ। ल ल ठिक छ।
सर, यो 26को 26 बुलेर लेख्नुपर्छ भन्ने छ र सर?
अब तपाईँले यो मैले एकदमै सरलीकरण एकदमै भनौँ न धेरै टाइम लगाएर अध्ययन विश्लेषण गरेर यो भनौँ न अहिले लेखाए।